Yo, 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 it's your boy सरकार गर्ने आज फेरि सरकारसँग शनिबार मसँग हुनुहुन्छ। आज चाहिँ हुन्छ नि पुरै इन्टरनेसनल फ्लाइट चढेर आएको है। उहाँको नेपालको डोपेस्ट ऱ्यापर बार्समा आएको अति बवाल हान्छ हुन्छ नि। अझै त्यो बार्स मात्र होइन, सिङ्गिङ पनि बवाल हान्दो रहेछ है। अनि प्लस माको केटीहरू फ्यान हुन्छ लुक्स हेऱ्यो भने, स्वाग त्यस्तै बवाल छ। अनि अरू कुरा के भने चाहिँ मेरो चाहिँ फेभरेट ऱ्यापर हो है। अनि my favourite brother पनि एकदम। सबैजना है, के अरे ब्रिक्सलाई welcome गरौँ है त एकचोटि, जाओस्।
Thank you, thank you so much, Dai. Thank you so much, Dai. Pleasure To be in your studio.
ल welcome.
Pleasure to be here with you to talk. Thank you everything. Thank you for everything, Dai. हुन्छ नि, you've been supporting since day one. You've been a great brother to me, and I appreciate you, Dai, man. जाओस्।
धन्यवाद, जाओस्। जाओस्।
Come on, Dai.
अनि के कपालमा कसम त्यो लास्ट टाइम आउँदा हाने होइन?
लास्ट टाइम आउँदा हानेको दाइ, छोटो थियो नि। तपाईँले फर्स्ट टाइम मैले, पिपल don't know, मैले ड्रेडलक हान्दा हान्दै दाइलाई भेटाएको क्या। It was that place where we met होइन। अनि अहिले यत्रो वाइल्ड लामो भइसक्यो, डेडिकेसन टाइप सिट दाइ, 4 वर्ष भइसक्यो होइन।
बल ल्याएको छ बवाल।
Thank you दाइ, thank you दाइ।
अनि मेन कुरा फर्स्ट सुरु स्टार्टिङदेखि जाउँ न होइन?
हजुर।
मान्छेलाई अझै नलेज दिनु पऱ्यो नि त।
हजुर।
तिमीले म्युजिक गर्न थालेको कति वर्ष भयो होला?
म्युजिक अफिसियली आफ्नै गीत गर्न थालेको त भयो होला 12 वर्ष। 2012देखि ड्रप गर्न थालेको मैले म्युजिक दाइ। It's been about 12 years, people don't know.
होइन, 12 वर्ष भइसक्यो तिमीले म्युजिक गर्न थालेको क्या।
भयो दाइ। डेकेड।
अनि माको अहिलेको मान्छे होइन नि तिमी।
होइन नि दाइ।
होइन, तिमीले सब देखिसकेका छौ नि।
Pretty much दाइ, yeah. Ups and downs, industry, people, होइन, politics, too much, been there, done that type shit.
अनि अर्को कुरा तिम्रो त्यो ब्याकग्राउन्डहरू पनि हामीले कुरा गरिरहेको थियो नि त।
हजुर।
त्यो अब तिम्रो के अरे विराटनगरको त्यो कुराहरू छ नि। अब त्यो के अरे ड्रग्सदेखि लिएर गनदेखि लिएर हुन्छ नि, त्यो देखाएको कुराहरू तिमीले।
देखाएको कुरा हो। हो नि दाइ।
होइन?
Facts. Growing up, it was like that.
त्यो एक्सपिरियन्स कस्तो थियो सानो हुँदा तिमीले त्यो देखेको कुराहरू?
It was, I mean, दाइ, अब त्यति बेला त नर्मलै लाग्थ्यो होइन, एज पनि सानै हुन्छ नि। I got into a lot of trouble growing up as a kid विराटनगरमा हुन्छ नि। दाइहरू सङ्गत नै त्यस्तै, एकदम सिनियर दाइहरूसँग हिँड्ने सानैदेखि। अनि it was pretty, अब यो it's a part of an experience. अनि त्यही भएर पनि अहिले त्यो कुराहरू गर्न पनि मजा आउँछ हुन्छ नि त। It's all about the story रहेछ लास्टमा, मेमोरिज होइन। I learn a lot from it. अनि अहिले धेरै मच्योर पनि भइसक्यो त्यही कुराहरूबाट सिकेर, भोगेर हुन्छ नि, देखेर। I saw a lot of things त्यहाँ पनि, उता युकेमा पनि, बाहिर पनि हुन्छ नि त।
ए अँ, युकेको नि त्यो पहिला युकेको पछि जोड्ने।
Yeah, sure, sure.
अनि त्यही त, अब तिमी बच्चामा नि चौकी चौकी पुर्या त्यो मान्छे हो नि त।
हो दाइ।
अनि त्यही त, अब त्यसपछि अब के अरे तिमीले म्युजिकमा नि भन्छौ नि त।
हजुर।
जुन त्यो ग्याङ्स्टर ऱ्याप छ नि त तिम्रो पनि। अनि that's the real shit हो नि त।
Yeah, it's facts.
अनि अझै त्यो युकेमा पनि तिमी बस्ने ठाउँ त गेटो नै हो नि।
गेटो नै हो। प्रिटी मच हो। त्यहाँ स्ट्याबिङ एभ्री डे एउटा न एउटा स्ट्याबिङ भइरहेको हुन्छ म बसेको ठाउँमा हुन्छ नि त। त्यस्तो साह्रो नराम्रो पनि होइन, तर अब अभियसली यङ किड्स हुन्छ नि, they trap and do all this bullshit. अनि त्यही भएर they get caught up in the mix. अनि स्ट्याबिङ्सहरू भइरहेको हुन्छ दाइ। अनि police and things and blue tapes everywhere type shit भइरहेको हुन्छ दाइ हुन चाहिँ।
Damn. तिम्रो चाहिँ फर्स्ट सुरु अब नेपालबाट युके जाँदाखेरि एक्सपिरियन्स चाहिँ कस्तो थियो त?
मेरो दाइ अलि वियर्ड नै भयो दाइ, किनभने म अब हङकङमा जन्मेँ होइन दाइ। हङकङमा एक दुईचोटि गएको हो, हङकङमा दुई तिनचोटि गएको। त्यति बेला त विदेश भने त्यही नै हो जस्तो लाग्थ्यो, अब ठुल्ठुलो बिल्डिङ्स एन्ड अल हुन्छ नि। युके जाँदा पनि त्यही एक्सपेक्टेसन थियो, अब विदेश big buildings and this and that भनेर होइन। तर अभियसली छ, तर सबैतिर त्यस्तो हुँदैन रहेछ क्या। मलाई चाहिँ त्यो एक्सपिरियन्स चाहिँ अलिक वियर्ड लागेको थियो। अब बाहिरबाट हेर्दा घर is like cottage हुन्छ नि। युकेको घरहरू अलिकति सानै सानै हुन्छ, भित्र डिफ्रेन्ट हुन्छ, बाहिरबाट हेर्दा अलिकति अलिकति गाउँकै घर जस्तो कटेज टाइपको हुन्छ क्या, सबै डिफ्रेन्ट। राम्रो, अहिले त अब युज टु भइसक्यो होइन, तर त्यो टाइममा फर्स्ट टाइम जाँदाखेरि चाहिँ मलाई त्यही अलिकति वियर्ड लागेको थियो। अनि वेदर एकदमै चिसो होइन, अलि अलि डिप्रेसिङ वेदर होइन, घामै नलाग्ने टाइप्सको। त्यस्तै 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 थियो, अरू त नथिङ मच रियली।
भनेपछि अनि तिम्रो ठाउँ माहौल चाहिँ कस्तो थियो त?
मेरो माहौललाई म फ्यामिलीसँगै थिएँ म। I was pretty young, 14-15 वर्ष समथिङ थियो होला म जाँदा। अनि या दाइ, it was pretty tough. अब साथीभाइ कोही थिएन नि त सुरुमा जाँदाखेरि, स्कुलहरू पनि जोइन भएको थिएन, अनि साथीभाइ पनि थिएन। अब नेपाल विराटनगर काठमाडौँमा यताउता हिँडिरहने एकदमै आउटगोइङ मान्छे म। अनि उता गए पछाडि त अब साथीभाइ पनि छैन, कोही पनि छैन, यो जस्ट अलोन फ्यामिली बेस्ड मात्र भयो मेरो त्यो गएको फ्यु मन्थ्स चाहिँ भनौँ न दाइ।
भने स्कुलिङ उतै?
स्कुलिङ पनि मैले उतै जस 9देखि म उता पढेँ।
9 क्लासदेखि उता पढेँ दाइ मैले।
Damn, अनि भनेपछि बुली त हुन्थ्यो होला नि, होइन?
या दाइ, सुरुमा त त्यही हो, अभियसली इङ्ग्लिस बोल्न आउँदैन थियो जाँदाखेरि होइन, फ्याक्ट्स। अनि अब मान्छेहरूले अब त्यही त हो, अब बाहिरबाट आएकोलाई अलिकति होच्याउने हेप्ने हुन्छ नि, किनभने इङ्ग्लिस बोल्दैन उनीहरूले, उनीहरूको भाषा बुझ्दैन टाइप्सले अलिकति हेप्ने हुन्छ नि त दाइ, बुली टाइप थियो दाइ। But I made my way throughout it हुन्छ नि, अनि सबै साथीहरू साथी भयो टाइप्सको।
Damn, अब अहिले भन्नु सक्छ त यो मान्छेले इङ्ग्लिस बोल्न आउँदैन भनेर।
हो भने दाइ, people don't believe it हुन्छ नि, तर इङ्ग्लिस नै आउँदैन नै थियो नि दाइ। सानै थिएँ, इङ्ग्लिस त्यस्तो खासै बोलिँदैन पनि थियो नेपालमा। विराटनगरमा पढाएँ, काठमाडौँ एक दुई वर्ष पढाएँ म, त्यस्तो खासै इङ्ग्लिस पनि बोल्न आउँदैन थियो दाइ। गए पछाडि अब बिस्तारै क्याचअप गरेँ भनौँ न, तपाईँ एकदम क्विक नै क्याच गरेँ म दाइ। अब नेपाली साथी नै थिएन, सबै काले साथीहरू भयो। अनि उनीहरूसँग हिँड्दा हिँड्दै यताउता रोड लाइफ यताउता गर्दा गर्दै एकदमै क्विक सिक्यो दाइ, स्ल्याङ्सहरू पनि सिक्यो क्विक होइन। अनि या।
अनि त्यहाँको अब भन्नु मिल्छ भाइ, त्यहाँको अब स्टोरीहरू कुनै यस्तो इन्सिडेन्टहरू?
हजुर, इन्सिडेन्टहरू टु मेनी इन्सिडेन्ट। म 17 हुँदाखेरि मेरो साथी थियो, काले साथी एकजना सोमाली साथी थियो। उसलाई अब हामी त्यस्तै त्यस्तै गरेर हिँड्थ्यौँ। उसलाई चाहिँ छातीमा के अरे स्ट्याब हानेर मारिदियो क्या दाइ, स्ट्रेट मुटुमै छातीमा स्ट्याब हानेर मारिदिएको थियो।
Oh my
अनि त्यस पछाडिदेखि चाहिँ लाइफ अलिक डिफ्रेन्ट भयो, त्यसरी हिँड्न छोड्यो हुन्छ नि त, अलिकति म्युजिक फोकस नै बढी भयो। अनि अब अरू अरू पनि साथीहरू, I lost a lot of friend in the streets हुन्छ नि, यताउता साथीहरूले। म त त्यस्तो वाइल्ड भएर त हिँड्ने हो कुनै टाइममा दाइ, तर उनीहरू जस्तो त्यस्तो अलिक सेन्सिबलै थिएँ म चाहिँ हुन्छ नि दाइ। त्यस्तो रेकलेस जति भए पनि अलिक सेन्सिबल, नेपालीको छोरा दाइ हुन्छ नि, कालेहरू जस्तो हुँदैन जति भए पनि होइन।
हुँदैन नि, इमिग्रेन्ट भयो नि त मेन त।
हो, फ्याक्ट्स।
Nice man.
अनि
अनि तिमीले अब त्यो ऱ्याप म्युजिकमा चाहिँ हुन्छ नि, अब फर्स्ट सुरु इन्फ्लुएन्स चाहिँ कहाँबाट भयो क्या?
हजुर, म ग्रोइङ अप दाइ विराटनगरमै हो दाइ। मैले फर्स्ट मेरो ऱ्याप म्युजिक सुने भने नेपाली ऱ्याप चाहिँ म यस्तो छु म त्यस्तो छु गिरिश दाइहरूकै सुने हो, साउटआउट्स गिरिश दाइहरू होइन।
आफ्नै ठाउँमा तिम्रो।
अनि आफ्नै ठाउँ हो नि दाइ। मामाहरू फेरि सुदिन दाईको साथीहरू मेरो मामाहरू होइसिन्छ क्या, अनि त्यसरी त्यसरी कनेक्ट भएको हो। अनि मामाहरूले चाहिँ, मेरो कान्छो मामाले चाहिँ एकदम हिपहप सुन्ने पहिलेदेखि। अनि त्यो विराटनगर जस्तो ठाउँमा अब हुन्छ नि, अब टिभीमा जे आयो त्यही सुन्यो, न मामाहरूले सिडीहरू ल्याउँथ्यो अनि बाहिरको आर्टिस्टहरू सुन्न पाउँथ्यो। अनि त्यसरी त्यसरी गर्दा गर्दै आएको। एन्ड टु म म्युजिकमा चाहिँ एकदमै इन्ट्रेस्टेड थिएँ सानैदेखि, गाउन यताउता होइन, बजाउन गिटार सिटार पनि म बजाउँथेँ दाइ। तर हिपहप नै एक्चुली गर्छु भनेर थिएन, तर त्यो स्कुलको प्रोग्रामहरू यताउता हुँदा पनि ऱ्याप हानिरहेको हुन्थेँ क्या म जसो तसो हानिरहेको हुन्थेँ केटाकेटी टाइममा होइन दाइ। अनि युके गए पछाडि चाहिँ लाइक I said म एक्लै भयो नि त दाइ, साथीभाइ थिएन सुरु सुरुमा, एक दुई वर्ष त साथीभाइ नै भएन मेरो। फ्यु मन्थ्स त स्कुल जानुलाई कुर्नु पऱ्यो, त्यस पछाडि स्कुल सुरु भयो। स्कुलमा नि अब त्यो छुट्टै लाइफ अनि नेपालमा छुट्टै लाइफ बाँचिरहेको, त्यो अर्कै अर्कै डिफ्रेन्ट वर्ल्डमै गएको जस्तो भयो क्या त। यहाँ छोडेर अब अर्को ठाउँ नयाँ स्क्रचबाट स्कुल जा, मान्छे चिन, भाषा बोल होइन, त्यस्तो भयो। अनि पछि सुन्दा सुन्दै लाइक युके म्युजिक पनि अलि सुन्न थालेँ दाइ मैले। अनि I was very connect, म ओल्ड स्कुल नै सुन्थेँ दाइ, बिगी सिगी पाक बिग पनहरू यताउता सुन्थेँ। अनि गर्दा गर्दै नेपाली हिपहप पनि अलि इभल्भ भइरहेको थियो, यामा दाइ, एमसी फ्लो दाइहरू हुन्छ नि, त्यो सुनिरहेको हुन्थेँ। अनि एकदम इन्सपायर्ड हुन्थेँ क्या दाइ म। अनि लेख्न मन लाग्थ्यो, सक्दिनथेँ। अनि I just started writing हुन्छ नि, लाइफ जे जे छ मेरो गो थ्रु भइरहेको डेली बेसिसमा राइमै हान्न नआए पनि लेख्थेँ। अनि त्यसलाई नै मिलाउँदै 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 अनि that's how I go into hip hop। अनि that's how I started recording। मैले घरमा आफै गर्थेँ दाइ रेकर्ड सेकर्ड सबै थोक।
हो र?
मैले सुरु नै घर रुमबाटै हेडफोनबाट टाइप्सको हुन्छ नि त, त्यसरी नै सुरु गरेँ। पछि घरमै माइक साइकहरू पनि राखेर I did आफैले रेकर्ड गरेँ होला दाइ सायद म 2012 भने चाहिँ 17 18 2017सम्म आफै रुम होम स्टुडियो टाइपकै थियो, सानो सेटअप जस्तो।
ए हो र?
हजुर।
तिमीले आफै रेकर्ड गर्यो, मलाई थाहा थिएन त्यो त।
म 5 वर्ष त दाइ आफै आफै गरे हो दाइ भाइ। स्टुडियो कहिलेकाहीँ चाहिँ जान्थेँ दाइ, तर मोस्टली जस्ट एट होम।
नाइस हो नि यार, भनेपछि त अनि तिमी त खतरा आर्टिस्ट रहेछ त अनि।
खतरा त होइन दाइ त्यस्तो। अब त्यति बेला म पढ्नु पनि म्युजिक नै पढेँ।
ए हो र?
म स्कुलमा पनि म्युजिक नै लिएर पढेँ, एउटा सब्जेक्ट पिक गर्न पाउँदाखेरि चाहिँ म्युजिक नै गरेँ। मैले डिप्लोमा पनि म्युजिकमै गरेँ कलेजमा 3-4 वर्ष जस्तो। अनि
नाइस नाइस। भनेपछि त्यो के अरे जाँदाखेरि नयाँ साथी, नयाँ इन्भाइरोमेन्ट होइन, अब यहाँ तिमी अब मान्छे थर्काइराख्ने, उता उता
हजुर। उता बिरालो जस्तोहरू बस्नु पर्ने सुरु सुरुमा जाँदा होइन त, छैन कोही दाइ भाइ भन्ने पनि छैन, केही छैन, साथीभाइ पनि no one's there about nothing। अनि तर made me what I am today हुन्छ नि, मेड स्ट्रगलले मान्छेलाई वाइल्ड हुन्छ नि दाइ, सिकाउँदो बुझाउँदो रहेछ जस्तो टाइपको। अनि made me mature and made me I am right now with this.
सही हो नि, सही हो नि। मैले तिम्रो म्युजिकहरू सुन्दाखेरि त्यही लाग्थ्यो, ल यो मान्छेले त Gangster rap हानिरहेछ त होइन, युकेमा छ त, सानो नेपालको कुरा गरिरहेछ त भन्थ्यो क्या।
Yeah. अँ अँ अँ
मलाई थाहा थिएन नि त। पछि जब तिमीसँग कनेक्ट भयो नि त, अनि ए okay, now I get it, कुरो यो चाहिँ रहेछ भनेर। अनि तिम्रो त्यो जोकमा नि।
हजुर दाइ।
ब्रो।
Thank you दाइ म्यान। साउट आउट सरकार दाइ केम डाउन। त्यस्तो लकडाउनमा पनि दाइ आएर सपोर्ट गर्नुभयो भिडियोमा हुन्छ नि। He showed love, he pulled up on the shoot, and it was great having him and everybody that was involved in the video हुन्छ नि।
धन्यवाद, तर केटाहरूले मलाई कपाल काट्नै दिएन।
Lastminute.com types भयो त्यो त।
कपाल काटेर आउँछु है केटा भने होइन, ठिक छ अरे, यत्तिकै के अरे झ्याप्ले भएर उचालेर मलाई आएको छ।
Still look good though.
ठिकै, not bad, not bad. त्यो गीत चाहिँ तिमीले के अरे आफ्नो ठाउँलाई पनि रिप्रेजेन्ट गरेको छौ।
हजुर।
प्लस अनि साकारसँग त्यति रिस उठ्यो भने?
अँ भने दाइ, अब अलि रिस बढी उठ्छ मलाई। अनि त्यो उसलाई अब त्यही हो, no hard feelings or nothing, but you get me, I'm not gonna talk about you much. त्यस्तो धेरै एटेन्सन पनि दिँदिनँ टाइप्स हुन्छ नि, तर yes, I don't fuck with him, never. त्यही त हो दाइ।
ठिक छ, यो कुरा त अब बुझिन्छ होइन।
हजुर।
अनि तर अब अनि के अरे तिमीले अब सारो कुरा रहेछ अब यामा बुद्धको कुरा निकालौँ न। अनि बुद्धलाई चाहिँ तिमीले उतैबाट उतै भेट्यो होइन?
अफकोर्स। अँ, मैले फर्स्ट टाइम युकेमै भेटेँ दाइलाई। दाइलाई चाहिँ कस्तो भयो भनेदेखि म एकदम अब बिचमा आएर हुन्छ नि, till this day and forever हुन्छ नि। दाइलाई चाहिँ मैले मेसेज पठाउँथेँ क्या दाइ, अनि रिप्लाई आउँदैन थियो। अनि एउटा टाइममा दाइले मलाई, मैले वाइल्ड हुन्छ नि, मेरो माथिदेखि तलसम्म आएर कति कति पेज नै मैले एकहोरो मेसेज पठाएको मेसेजहरू थियो क्या दाइ। दाइले रिप्लाई गराएको थिएन। अनि मेरो 2013-14मा होला सायद एउटा गीत मैले इङ्ग्लिस गीत झिकेको थिएँ क्या दाइ, बिगीको स्काई the limit something केमा रिमिक्स गराएको थिएँ मैले दाइ। अनि दाइले सुन्नु भएको रहेछ। अनि दाइले मलाई मेसेज पठाउनु भयो क्या, यो तेरो युके एक्सेन्ट छ, त्यो युकेको हो यताउता भनेर, he connected with me like that क्या दाइ। अनि त्यस पछाडि हो दाइ भने, I couldn't believe it होइन। अनि दाइले म पत्याइनँ भन्दाखेरि ल स्काइपमा आइज, स्काइपमा कुरा गर्छु भने स्काइपमा भिडियो कल गरेर दाइसँग त्यहाँदेखि कनेक्ट भएको। अनि दाइले म आउँदैछु, युके आउँदैछु एक दुई वर्षमा भन्नुभएको थियो। अनि ठ्याक्क आउनुभयो। अनि दाइ आएको फ्यु डेजमा दाइ ल्यान्ड हुनुभएको 2-3 दिनमै म भेट्न गएको थिएँ दाइलाई। अनि एभर सिन्स we clicked, अनि सँगै सँगै एनी टाइम सँगै हुन्थ्यो दाइ। त्यस
भनेपछि त्यो के अरे एउटा गीत पनि गरेको थियो नि उसले?
हजुर, साइफर।
साइफर पनि गरेको थियो नि।
साइफर पनि गर्नुभएको थियो एउटा, योद्धा मेरो र यामा दाईको पनि गीत थियो। हामीले पहिले 2015तिर गरेको थियो, तिम्रो लागि भन्ने गीत। हजुर।
त्यही त नि। अनि अब त्यो अब ऊ पनि अब उतै बित्यो नि त।
हजुर।
अनि त्यो टाइममा चाहिँ तिमी कहाँ थियौ त?
म युकेमै थिएँ दाइ। दाइ बित्नुभन्दा 3 दिन अगाडि वेन्सडे, स्याटरडे बित्नु भएको, वेन्सडे मेरो घर आउनुभएको थियो दाइ। अनि वेयर्डली अब मेरो घर आइरहने दाइ, तर मेरो ड्याड के मेरो मम अनि दाईहरू कसैले भेटाएको थिएन क्या दाइ। जहिले अब त्यो टाइम नमिल्ने, ममहरू काममा हुने, अनि भेटा भेटा भन्न भएको थियो क्या दाइ। अनि त्यो लास्ट मिटअप, त्यो लास्ट टाइम दाइ आउँदाखेरि चाहिँ भेट्नु पायो क्या दाइ सबैले। वेयर्डली हुन्छ नि, सबैले भेट्नु चाहिँ पायो। अनि स्याटरडे चाहिँ दाइ बित्नु भयो भनेर कल आयो, मैले पत्याइनँ क्या दाइ। खस दाइ र म हामी बसिरहेको बेलामा पनि एउटा टाइममा यस्तो प्र्याङ्क कलहरू आइरहेको हुन्थ्यो क्या फ्यानहरूले, ए भुइँचालोमा बित्नु भयो टाइपको, त्यस्तो टाइपको एउटा कल आएको थियो नि। दाइ र म सँगै थियो एउटा टाइममा। मैले त सोचेँ यो त हक्स हो। म 3 दिन अगाडि भेटा मान्छे, त्यो दिन पनि स्याटरडे फेरि दाइको काम मेरो घर नजिकै थियो क्या दाइ, लाइक 15-20 मिनट्स वक थियो दाइको काम नजिकै। अनि भेट्न जानुपर्ने थियो त्यो दिन पनि बेलुका। हाम्रो ठ्याक्क जनवरी 14मा दाइ बित्नुभयो, फेब्रुअरी 14 भ्यालेन्टाइन्समा हाम्रो इभेन्ट थियो क्या दाइ र मेरो दाइ। अनि पत्याउनै सकिनँ। नेपालबाट सबले कल हान्यो, सायद मानस दाइले पनि गर्नुभयो कलहरू, मानस दाइले होइन, कसले अरूले कल गर्नुभयो, मानस दाइ त बाहिर हुन्थ्यो क्यारे। त्यस ठुलो सिनियर दाइहरूले कल गर्नुभयो, के भयो भनेर भन्नु, म पत्याइनँ क्या दाइ। अनि बुझ्न जानु पऱ्यो भनेर घर गएँ। यहाँ म दाइ अब ससुरालीमा बस्नुहुन्थ्यो नि त त्यो टाइममा, आफ्नो फ्ल्याटबाट सरेर यता ससुरालीमा बस्नुहुन्थ्यो। अनि त्यहाँ भेट्न गएँ म, केटाहरूलाई लिएर गएँ। अनि म छिर्नै सकिनँ क्या दाइ। I broke down outside हुन्छ नि। अनि I broke down fully, like केटाहरूले सम्हालिरहनु पर्ने टाइप्स। अनि मेरो एकजना साथीलाई चाहिँ मैले हेर्न गएर सिन के छ भनेर पठाएँ। अनि हेऱ्यो उसले, अब त्यही त हो दाइ, सबै पाहुनाहरू आइरहेको थियो, मान्छे बितेको ठाउँमा आउँछ नि आफ्नो मान्छेहरू, त्यसरी आइरहेको थियो। अनि त्यही नै भयो दाइ। त्यस पछाडि I did not get to हुन्छ नि, मैले दाइलाई त्यहाँ that was the last meetup हुन्छ नि। हामी फिफा खेलिरहेको थियो लास्ट टाइम भेट्दा, he was drinking beers and all, we had a good time. तर दाइ मैले अहिले सोच्दाखेरि चाहिँ त्यस्तो त्यति बेला चाहिँ सोचिँदैन थियो नि त दाइ। अब नर्मली मान्छे अगाडि देखे पछाडि मान्छे डिप्रेस छ होला भनेर त्यसरी सोचिँदैन थियो, आफू यङ पनि बुझ्नलाई दाइ। अनि दाइको अब त्यो फेज चलिरहेको रहेछ सायद मेबी होइन। दाइलाई अब दाइको मुखै अफ अफ थियो क्या दाइ। दाइले अलिकति यस्तै गर्नुभएको थियो, पैसाहरू नि अलिअलि डुबाउनु भएको थियो बिचमा। अनि त्यो भएर नि होला सायद प्रोब्ली दाइको अलि एनर्जी अनि फेस अलिक कालो भएपछि त्यस्तो टाइपको थियो क्या। पछि मैले रिकल गरेर यसो सोच्दाखेरि चाहिँ त्यस्तो थियो दाइ। तर yeah man, rest in peace and you live forever my bro.
त्यो चाहिँ हो है। मान्छे घुमाउँदाखेरि हुन्छ नि, तिम्रो त्यो म्युजिक के अरे, तिमीले कहाँ खिच्यो त्यो भिडियो, तिमीले कहाँ खिच्यो मलाई थाहा भएन, लास्ट टाइम आउँदाखेरि गरेको हो।
हो। हजुर, किन भन्नु?
हुन्छ नि, किन भन्ने कि त्यो बवाल थियो कि।
हजुर। Thank you दाइ।
त्यो भर्सहरू हुन्छ नि, टच्ची के हुन्छ नि, ल यो मान्छेले त यार मुटुमा हान्यो नि भएको थियो क्या।
हजुर। Thank you दाइ। हजुर, thank you दाइ। Real recognize real man, come on.
Exactly. अनि ल तिमीलाई अब त्यो इमोसनल कुरा भन्दा नि हुन्छ नि, तिमीलाई एउटा सोध्छु है त।
सोध्नु ढुक्क दाइ।
अब निकालेँ फेरि मैले नाम।
नो प्रब्लम।
मार्केटमा छ अब होइन, केटाहरू अब सबजना अब राम्रै भन्छ होइन, साकार छ, नेस्टी छ, तिमी छ, अब सबजना अब हुन्छ नि, अब तिमी पनि यामाको रियल भाइ बुद्धको होइन, नेस्टीले काम गरेको खतरा एल्बम, अब साकारले त लिल बुद्धै नाम राखेको छ।
हजुर।
अनि केटाहरू तिनजना चाहिँ एकअर्कासँग मिल्छ कि मिल्दैन त?
नेस्टीसँग त मेरो केही छैन दाइ। नेस्टीसँग त is cool, is a good artist हुन्छ नि। नेस्टी बोलिन्थ्यो कुनै टाइममा बोलिरहेको हुन्थ्यो। नेस्टीसँग त मेरो केही छैन दाइ त्यस्तो। Is cool, I'm cool, I'm cool with mostly everybody हुन्छ नि। I respect everybody, everybody respects me, is vice versa हुन्छ नि। तर साकार त दाइ यस्तो नि त, अब लिल बुद्ध भनेर उसले दाइको नाम चोर्यो, त्यो अर्को गल्ती हो क्या दाइ मेरो लागि चाहिँ एज पर्सनली त्यो डिसरेस्पेक्ट भयो क्या दाइ हुन्छ नि। एउटा मात्र यामा बुद्ध थियो नि त होइन, उसले लिल बुद्ध भनेर त्यो फाइदा खानलाई नाम चोर्यो, साइको भएको एक्टिङ गर्यो, गीत चोर्यो। दाइको सपना भन्ने गीत त कतिलाई थाहा पनि छैन होला, सपना आफ्नै गीत बनाइदियो होइन, त्यो चुत्यागिरी धेरै भयो नि त दाइ। अब सबैजनाले अब त्यही त हो, एक दिन मुख छाड्छ, दुई दिन मुख छाड्छ, भोलि पर्सिपल्ट भुलिदिन्छ क्या दाइ। तर म लोयल मान्छे हो, मेरो लोयल्टी म मरुन्जेलसम्म हुन्छ क्या यामा दाइको लागि हुन्छ नि दाइ। त्यही भएर चाहिँ मलाई अलिकति एकचोटि बोले पछाडि अलिकति हुन्छ नि, I don't, Yama दाइ is something else to me, is like a god to me, he is a god to me क्या दाइ। मेरो ट्याटु पनि हानेको छ यामा दाइको। अनि you get me, it's a different kind of connection. So if anybody tries fuck about, I fuck about too. त्यही हो।
सही हो। अनि तिमीले सही कुरा गर्यो, मैले त यो कुरा बिर्सेको थिएँ, सपना भन्ने गीत सबै सपना पो हो कि कस्तो गीत यस्तो बवाल
हजुर, हो नि दाइ। बवाल बवाल हो दाइ। दाइले यति गुनगुनाउँथ्यो क्या दाइ मेरो घरमा माथि तल स्टेजमा, अब जुत्ता सुत्ता लाउनलाई चुरोट सुरोट खान निस्किन जान्ला बेला त्यति बेला गुनगुनाइरहेको हुन्थ्यो क्या दाइ। मलाई त्यही मात्रै याद आउँछ क्या त्यो गीत सुन्दा। अनि it's crazy. तर यामा दाइको भाइ नै होइन नि साकार त दाइले भाइ भने हो, तर उसले त्यो भाइको दायित्व मेटाउन सकेन नि त दाइ होइन, किनभने अब दाइले ठाउँ त दिया हो, तर त्यो दाइको खतरा एल्बममै दाइको भाइहरू जो जो दाइले मान्ने त गीतमै नाम ल्याएको छ नि त दाइ होइन, त्यसको नाम छैन नि त। Why not? Cause मभन्दा पहिला चिने हो नि त दाइ त्यसलाई त, you know what I mean? But I became so close to him that he forgot the our भाइs type shit.
Nice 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 point है।
हो।
यो चाहिँ पोइन्ट हो। अनि तिमीलाई खतरा लाग्ने, दामी लाग्ने बुद्धको गीत चाहिँ कुन छ?
मलाई सबै खतरा लाग्छ दाइ, तर I think personally मलाई पर्सनल्ली दाइको खतरा लाग्ने भनेको टुपाकलाई ट्रिब्युट गरेको गीत केटिएम ग्राइम होइन, साथी त अफकोर्स क्लासिक भइहाल्यो। अनि दाइको खतरा एल्बमको चाहिँ होस् मलाई ताज बवाल लाग्छ, सबै गीत बवाल लाग्छ, ताज बवाल लाग्छ, असारको भेल बवाल लाग्छ जमानाको होइन, दाइको म फुट्छु तर झुक्दिनँ खतरा, all of the songs basic Valentine song भयो, लभ सङ्ग्समा this the way pen game too strong.
Exactly, त्यो डेलिभरी पनि दामी थियो त्यसमा होइन, सही सही थियो। अनि तिमीलाई तिम्रो गीत चाहिँ कुन बवाल लाग्छ?
मलाई त्यस्तो बवाल लाग्ने त अहिलेसम्म बनाउनु जति बनाए चित्तै बुझ्दैन दाइ, तर बवाल अझै बनाइरहेको छु, ड्रप हुँदैछ दाइ, अब I let the audience decide.
Okay, होइन तिमी नयाँ एल्बममा नि काम गरिरहेको तर मलाई चाहिँ त्यो तिमीलाई भेट्ने त्यो गुनगुनाउँछु कि म, के गर्ने
हजुर। हजुर। मलाई थाहा छैन,
गरेको
भर पनि लाग्दैन।
लास्ट टाइम हामी भेट्दाखेरि यो गीत खुब गाउँथ्यो।
हजुर, 4 वर्ष अगाडि।
नाइस। अनि के अरे नयाँ नयाँ एल्बमै होइन त?
हजुर। एल्बम नै बनाइरहेको छु दाइ म। सोलो पनि छ मेरो टन्नै दाइ, आएको few solo tracks as well. अनि एल्बम पनि छ, 10 देखि 15वटा गीत सोचिरहेको छु दाइ।
Damn, bro.
So yeah, first album नै हुन्छ दाइ मेरो, अफिसियली फर्स्ट एल्बम नै हुन्छ यो। मैले अहिलेसम्म एल्बमै ड्रप गराएको छैन। सिङ्गल सुन्ने त अडियन्स खासै बिल्ड भएको छैन दाइ, एल्बम कसलाई सुनाउने भयो?
त्यो पोइन्ट थियो
होइन दाइ, अब एउटै गीत सुन्न त मान्छेले अब भ्याइरहेको हुँदैन, सुनिरहेको हुँदैन होइन।
त्यो त्यसरी ग्रो नै भएर हुँदैन। एल्बम झिकेर त धेरै लजिस्टिक्समा पैसा खर्च हुन्छ, धेरै प्लानिङदेखि लिएर हरेक कुरामा। त्यही भएर अब चाहिँ 12 वर्ष भइसक्यो गऱ्यो, अब चाहिँ धेरै कुरा बुझ्यो, सिक्यो, ल अब चाहिँ गर्न सकिन्छ कि भनेर यसो प्रयास गर्दैछु।
सकिन्छ, गरेको छ। तिम्रो नयाँ नयाँ गीत पनि बब्बाल छ, बब्बाल, अति बब्बाल छ।
Thank you दाइ, Thank you दाइ।
अनि त्यो अस्ति न के अरे जे र तिम्रो आएको थियो नि।
छ्याङ बिजनेस।
होइन होइन, त्यो पछि, त्योमा पछि कुरा गर्छु म।
ए अर्को अनरिलिज
त्यो मलाई बवाल लाग्थ्यो कसम।
अनरिलिज क्लबतिर छिर्दा चोइले भिआइपी टाइपको होइन दाइ।
नाइस। अनि छ्याङ बिजनेस चाहिँ केटाहरूले कुन सोचमा निकाल्ने क्या?
It's crazy दाइ। म र जे दाइ चिन्जान भएको 10 वर्ष बढी भयो दाइ होइन। बिचमा भेटघाट हुँदैन थियो किनभने दाइ टाढा, म अर्कै टाढा, म अर्कै लेभलसँग गरिरहेको थिएँ। अनि हाम्रो म्यानेजर निस, सारास निस, डिएसके अल डे। अनि हाम्रो निसले चाहिँ अनि दाइलाई, जे दाइलाई म्यानेज गर्न थालिरहेको थियो। अनि he was looking out for me as well हुन्छ नि, मलाई पुस गरिरहने मान्छे, मेरो एकदम नजिकको मान्छे पनि हो। अनि उहाँले चाहिँ मलाई त्यसरी नै अब लिङ्कअप गराउनु, कुरा गरौँ न, त्यो लिङ्कअप गरौँ न भनेर त्यसरी त्यसरी कुरा गर्दा अनि जे दाइले पनि टक्क ल आउनु त भनेर भन्नुभयो। अनि we went to the studio, जे दाइको स्टुडियोमा गएँ हामी। अनि स्मोक अप, चिलन हुन्छ नि, यति दाइले गीतहरू सुनाउनु भयो आफ्नो कति, मैले मेरो सुनाएँ। अनि we kind of got the vibe. अनि बिटहरू we went through a lot of beats. अनि डिसाइड गरेँ क्या दाइ, 3-4 घन्टे, 2-3 घन्टे डिसाइड गरेँ गरेँ। लास्टमा चाहिँ दाइले छ्याङको ट्र्याक बजाउनु भयो क्या दाइ। त्यो हुक पनि भइसकेको रहेछ। अनि साउन्डेड हर्ड हुन्छ नि। अनि त्यहाँ there was a lot of space, त्यसलाई अलिकति मिलाएर गर्नुपर्ने थियो। दाइले चाहिँ खासमा यता नेप्साइडेस दाइहरूसँग, क्यानन दाइहरूसँग गर्नु खोज्नु भएको रहेछ, केही भएर भएन दाइहरूको काम सायद। अनि त्यो ट्र्याकमा चाहिँ ठ्याक्क I felt like okay, let's bring the 2000 back हुन्छ नि, 2000 टाइपको एरा। दाइले नि सबैले न्यु स्कुल न्यु स्कुल भनेर चाहिँ हामी let's go back, why not हुन्छ नि, अलिकति पुरानै जमानाको ट्र्याक छ, फिल पनि त्यही छ, अनि let's give the early 2000 vibe भनेर अनि टक्क लाएर बसेँ। मैले तिन लेखेँ दाइ, 15-20 मिनट्समा लेखेँ, क्विक रेकर्ड हानेँ। अनि we came back again to the studio after a week, got the song done. अनि भिडियो प्रोसेस सुरु गरेँ हामीले, ड्याङडुङ ड्याङडुङ, अनि भयो दाइ चाहिँ छ्याङ।
सही हो, सही। तिम्रो राइटिङ पनि क्विक छ है।
हजुर हजुर छिटै लेख्छु।
मैले त आँखाले देखाएको छु। अनि के अरे अर्को भनेको तिम्रो फ्री स्टाइल क्या।
हजुर हजुर
म चाहिँ भन्छु हुन्छ नि, किन मैले त देखाएको छु, मैले त भन्नु नि पाउँछ, तिमी नेपालको फ्री स्टाइलको किङै हो क्या।
Thank you दाइ, thank you so much दाइ, I appreciate you.
हुन्छ नि, त्यो बार्स हानेर क्या हुन्छ क्या, त्यो अरूले नै हान्छ, फ्री स्टाइल नहान्ने होइन, तर त्यो बार्सहरू के हुन्छ नि, अनि त्यो डेलिभरी के, त्यो ल ब्रिक्सकीले यो भन्यो, त्यो लेभलको हान्छु क्या। अनि म चाहिँ तिमीलाई हुन्छ नि त्यो पदाइदिन्छु क्या, यो मान्छे चाहिँ ल किङै हो free स्टाइलको भनेर क्या।
Thank you so much दाइ। मलाई सबैलाई थाहा छैन नि त मैले फ्री स्टाइल हान्छु भनेर दाइ। अब क्लोज सर्कल तपाईँहरू दाइहरूलाई थाहा छ, हानेको देखाएको छ नि त, तर not everybody knows freestyle हुन्छ नि। म त्यसरी फ्री स्टाइल गरेको भिडियो फेरि क्यामेरा अगाडि आएर फ्री स्टाइल हान भन्यो भने त्यो नेचुरल निस्किँदैन क्या दाइ।
Exactly.
If someone is taking it secretly त्यो मतलबै भएन, तर क्यामेरा अगाडि आएर फ्री स्टाइल हान भन्यो भने चाहिँ अन्डर प्रेसर फिल हुन्छ। अनि अब त्यो हान्न त सकिन्छ, तर त्यो भने जस्तो नेचुरली निस्किँदैन। तर ए I been free style, मलाई मास्टर सुब्बा दाइले सिकाउँदा फ्री स्टाइल गर्न, मास्टर सुब्बा दाई, मास्टर माइन्ड दाई, yeah, learn from the best, no cap.
Oh my God. Learn from the best.
म यस्तो भएको थियो क्या दाइ, म फ्री स्टाइलै हान्न आउँदैन थियो। अनि सुब्बा दाई, मैले ऱ्याप हान्न थालेको 1.5-2 वर्ष भएको थियो बल्ल। अनि सुब्बा दाई र मास्टर माइन्ड दाई आइरहनु हुन्थ्यो क्या मेरोतिर। अनि दाईहरू अलि टाढा बस्नुहुन्थ्यो, म यङ दाईहरू भेट्न आउँदाखेरि अनि दुईजनाले फ्री स्टाइल हानिरहेको थियो क्या दाइ गाडीमा। अनि गाडीमा हामी झ्याप थियो, फ्री स्टाइल हानिरहेको छ। अब मलाई पनि फ्री स्टाइल हान कि हान भने क्या दाइहरूले, मलाई आउँदै आउँदैन फ्री स्टाइल हान्न, कसरी हान्ने त। अनि फक भयो, त्यस्तो भयो। अनि त्यहाँबाट इन्सपायर्ड भयो क्या दाइ म घरमा। अनि त्यस पछाडि लेख्ने मात्र होइन रहेछ, ल बिट बजाउँदै आफू मात्र लेट्स हुन्छ नि, जे पाइदिए बोलौँ, केही गरौँ, गर्दा गर्दै गर्दा गर्दै अलिअलि गर्दा गर्दै आएको कन्फिडेन्ट विथ it. अनि त्यस पछाडि चाहिँ ever since I been freestyling every now and then.
Nice, nice. तर तिम्रो फ्री स्टाइलको लेभलै डिफ्रेन्ट छ क्या।
Thank you दाइ।
हुन्छ नि त्यो बार्सहरू हुन्छ नि, त्यो सुन्दै ल जिरिङ जिरिङ हुन्छ कि ल यार यो मान्छे भर्खर यो भने भनेर।
That means a lot, I appreciate it.
Plus म तिम्रो बार्सको चाहिँ फ्यानै हो कि हुन्छ नि, यो मान्छेले लमा के अरे लिएर गएर बेचिदिन्छु के अरे जोकमनीमा लाइनै बिर्सेँ कि मैले, लिएर गएर बेचिदिन्छु जोकमनी होइन,
जोक बनी, ग्याङ्स्टर बन्नेहरूलाई लगी बेचिदिन्छु जोक बनी।
जोक ल यो मान्छेले खतरा भन्ने यार भनेर त्यो मैले सोचेको थिएन कि ल यो शब्द पनि निस्किन्छ है। जोकमनी पनि खास त्यही एरिया हो नि त।
ओ मान्छे बेच्छन्।
ल यो मान्छेले कडा भन्यो। अनि अरू अरू बार्स पनि छ, अति बल लाग्छ क्या।
हजुर हजुर।
झन् त्यो नयाँ आउने ट्र्याकमा पनि छ नि त तिम्रो बार्सहरू।
हजुर हजुर। हो।
अघि भर्खर तिमीले सुनाएको ट्र्याकहरू।
अँ ब्रिस्की छु रिस्की, तँलाई हुन सक्छ हानि भाइ।
म्यान, अति next level, next level, next level.
Thank you so much दाइ man, I appreciate.
अनि के अरे, कतिवटा गीत सक्यो काठमाडौँमा आएर अहिलेसम्म?
म आएँ, 10वटा गीत रेकर्ड हाने होला मैले।
10वटा हान्छु क्या?
अँ, अनि चाहिँ सोलो चाहिँ मेबी 4-5वटा होला। अरू चाहिँ कोल्याब्स एउटा याबीसँग छ, एउटा रुथलेससँग, एउटा हाम्रो एकेजी ब्रो, एकेजी हाम्रो युवन दाई र मेरो छ, एउटा एकेजी ब्रो मेरो र जे दाईको छ। हिजो भर्खर रेकर्ड हाने हामीले, जे दाई र मैले त्यहीँ अपार्टमेन्टमै रेकर्ड हाने गीत दुइटा, ए एउटा गीत रेकर्ड हानेको छ। त्यस 8-10वटै गीत रेकर्ड हाने होला दाइ मैले अहिले।
8-10वटा भइसक्यो।
हजुर दाइ।
सही हो, माको केटाहरू युकेबाट काठमाडौँ झरेर गीत रेकर्ड हान्दा छ, हामी यहाँ मलाई केही गरिरहेको छैन क्या।
होइन दाइ, गरिरहनु, यो गरिरहनु भएको छ दाइ। This is big bro.
ए, बोलेर बसिराख्ने हो? ओ माने प्रेमी हो। सही सही। अनि के अरे, सोजहरू अस्ति होइन, के अरे, प्लेटिनम अनि सुगरमा।
हजुर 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 दाइ। हजुर, सुगरमा। हजुर, अनि एउटा एनआरएनको इभेन्ट पनि गराएको थियो हामीले।
ए, एनआरएनको, मैले बिर्सेँ त्यो भन्ने।
हजुर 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 हजुर, त्यो तिनवटा जस्तो।
अनि त्यही त यार, म चाहिँ कहीँ आउनु पाएन, सरी हुन्छ नि, धेरै धेरै बियर खाएर बिग्रिएँ म।
नो प्रब्लम दाइ, नो प्रब्लम दाइ म्यान, एज लङ एज हुन्छ नि, as long as you support, you been real हुन्छ नि, त्यही हो दाइ। कन्सर्टमा आउनु त यस अभियसली तपाईँकोमा आउँछु म अर्कोचोटि हुन्छ नि, मेरोमा it's gonna happen because we all यस्तो भइरहन्छ नि त दाइ, केही छैन, तर माया गर्नुहुन्छ त्यही हो नि त दाइ, होइन?
exact त्यो चाहिँ हो। म अस्ति प्लेटिनममा नि आउँछु भनेर बसेको, मैले जेलाई फोन गरेर भने क्या, म त हेर न, म खाइसकेँ यार, दिउँसो भइसक्यो, खाइरहेको छु अहिलेसम्म, म आएन भने सरी भनिदिएको थिएँ।
गाह्रो अँ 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 अँ
खास म राति पनि उठेर आउँछु सोचेको थिएँ कि ज्यानले दिएन क्या, ज्यानै काम्नु थाल्यो, अब त हुँदैन यो, अब चाहिँ भनेर गयो।
अँ हजुर हजुर, हो हो, सकिँदैन यसरी त, रेस्टै गर्नुपर्छ।
अस्ति पनि त्यही भयो। ओ माने प्रेमी हो, के गर्ने, बर्थडे थियो नि त अस्ति मेरो, अनि त्यही भएर त्यो भयो, नवरिज।
हजुर हजुर हजुर, एभ्री डे बर्थडे नि दाइको।
होइन, अब मैले त्यो अब त्यसो हुँदैन, अब अलिकति कन्ट्रोल हुनु पऱ्यो, अब चाहिँ स्ट्रिक्ट हुनु पऱ्यो आफूमाथि नै।
हो, अब चाहिँ कन्ट्रोलमा। हजुर हजुर, एकदम अँ अँ, रुटिन एउटा होइन दाइ।
हुन त तिम्रो पनि एभ्री डे बर्थडे भइरहेछ नि।
मेरो पनि दाइ, मेरो त कुरै नगर्नु, अलिक गाह्रै भइरहेको छ अहिले चाहिँ, म पनि इजी लिइरहेको छु दाइ। त्यस अँ, पोखरा चितवन नि गएँ, 2 दिन जस्तो बसेँ पोखरा।
अस्ति पोखरा पनि गयो तिमी? ए, चितवन पनि पुग्यो?
अँ, चितवन नि गएँ दाइ, 2 दिन, 2 दिन जस्तो बसेँ, अनि त्यहीबाट पोखरा गएँ दाइ हाम्रो कति 5 3-4 दिन जस्तो।
ए, नाइस। ए, पोखरा गयो। अनि के अरे, अहिले त जेम्सी hit.
Yeah, popping man, shout out Jamesy bro.
के छ त पोखरामा जेम्सीको हालखबर?
हल्लाएको छ केटोले।
ए, okay.
He's doing great everywhere. उसको होम टाउन पनि हो, प्लस हुन्छ नि अब जहीँ तहीँ एभ्रिवेयर they play Jamesy हुन्छ नि। बाटोमा हिँड्दा मैले त्यो प्रपर फ्यान्स देखेको चाहिँ क्या, केटाकेटीदेखि लिएर सबै। हामी बाटोमा हिँड्दाखेरि यहाँबाट अब त्यहाँ अगाडि चोकसम्म जाउन्जेलसम्म 10-15 जना फोटो खिचिदिरहेको क्या त हुन्छ नि। He's really doing good, he's really doing good. It feels great to see a friend do good and going up हुन्छ नि अब।
एक्ज्याक्टली, भनेपछि आफ्ना टाइम आएगा वाला भयो।
हो।
नाइस। अनि के अरे, तिम्रो के छ अब त्यो भिडियोहरू सुट गर्ने काठमाडौँमा?
मेरो दाइ, अँ, हाम्रो मेरो एकेजी ब्रो र हाम्रो जे दाई, जे अथर दाईको चाहिँ गीतको भिडियो नेक्स्ट विक सायद होपफुली हुन्छ दाइ। नेक्स्ट विक गर्ने प्लान छ हाम्रो। हाम्रो पोखरामा पनि इभेन्ट छ डिसेम्बर 7मा। अस्ति पनि खास सो नै थियो, अलिकति टेक्निकल प्रब्लम भएर क्यान्सल भयो दाइ। अब फेरि हुन लाग्छ डिसेम्बर 7मा। उता सिलगढीतिर पनि कुरा भइरहेछ। होपफुली अझै फ्यु सोज गर्ने भनेरै हामी फ्लाइट जानुपर्ने, जे दाइले पनि फ्लाइट मिस गरेर एक्सटेन्ड गरिरहनु भएको छ। मेरो पनि अब त्यही होला जस्तो छ दाइ। मेरो फ्लाइट छ 10 दिनमा, अब जाने कुरै भएन होइन।
होइन, जाने कुरा हुँदै भएन नि, कहाँ सकाउनु पऱ्यो नि।
हजुर हजुर हजुर, हो, काम यसो बल्ल बल्ल गर्ने अपर्च्युनिटिजहरू पनि आइरहेछ दाइ होइन। उता त जहिले छँदैछ नि, उता गएर दुःखै त गर्ने हो होइन।
हो नि, त्यो चिसो पनि मौसम छ फेरि।
हो नि दाइ, हो, हिउँ परिरहेछ अहिले त वाइल्ड, हिउँ परिरहेछ।
हिउँ परिरहेछ है? ए, सर, के अरे, जाने बित्तिकै त्यो के अरे, नर्थ पोलको के ज्याकेट भन्छ अरे?
North face.
ए, नर्थ फेस ज्याकेट लाउनु पर्ने।
त्यही हो दाइ, त्यहाँ त गाह्रो छ।
ए म्यान, त्यही त। अनि के अरे, पोखरा सो डिसेम्बर 7 होइन?
हजुर अँ, हजुर दाइ।
ल ठिक छ, यदि ओम माने पेमेन्ट दैवले दियो भने म पनि आउनु पऱ्यो।
मिल्यो भने फिक्स फिक्स फिक्स, यो मोस्ट welcome दाइ।
अनि के अरे, कुन कुन ठाउँमा?
हाम्रो लेभल्स भन्ने क्लब छ नयाँ खोल्या, ट्रेजर थियो क्या अरे सायद पहिला थियो, अहिले लेभल्स भनेर खोल्या छ।
ए, ट्रेजर लेभल भयो।
हजुर, त्यस्तै सुनेको थिएँ मैले चाहिँ, I don't know much, तर त्यही छ दाइ।
ओके।
त्यही हुने थियो नि लास्टमा नि, लास्ट टाइम नि त्यही हुने कुरा थियो लास्ट विकतिर, तर अलिक भएन, त्यस्तै के कारणले भएन। तर उहाँहरूले त्यस कुरा भएर फेरि अब डिसेम्बर 7को कन्ट्र्याक्ट आइरहेछ अब।
Hopefully it's gonna happen दाइ।
अनि तिमी अहिले चाहिँ रेकर्ड लेबलमा छौ कि के छ?
अनि दाइ, मैले रेकर्ड लेबल ड्रप आउट गरिसकेँ लास्ट इयर नै। म यो 2024देखि चाहिँ म सोलो नै छु दाइ। म सोलो गरिरहेको छु। मेरो आफ्नै रेकर्ड लेबल खोलेको छु मैले। रिस्की बिजनेस भनेर रेजिस्टर गराएको छु मैले रेकर्ड लेबल। म I'm planning to put some artist in as well. Artist म्यानेजमेन्टतिर पनि बिस्तारै, अहिले त होइन, maybe in like few years म त्यस पोर्टफोलियो बिल्डअप गर्दैछु अनि बिस्तारै।
लट भने जस्तो केटाहरूमा युके हान्नुपर्ने भयो त सो त अप्पै।
पऱ्यो नि दाइ अब।
माको सम सही हो त।
गर्न त्यस खोजिरहेको छु। म्युजिक नै हो, अरू केही नै। पढाइ पनि म्युजिकले नै छोडियो दाइ, होइन? सबै कुरा म्युजिक भनेरै छोड्यो। काम गर्दा पनि काममा पनि गीतै मात्र लेखेर बस्छु म, हुन्छ नि दाइ। अनि so it's just why not, let's I just wanna live this life, so let's take it forward with it हुन्छ नि। यही कुरामै केही गरौँ न भनेर अब म सायद होपफुली नेपालै सेटल हुने गरेर पनि बस्न आउँछु बिस्तारै।
ए हो र? Alright man, त्यो welcome हुन्छ नि, जहिले पनि welcome.
Yeah, thank you so much, दाइ। You always make me welcome when I come back, man.
अनि प्लस हुन्छ नि, अब त्यो म्युजिकै गर्ने भनेपछि त कनेक्सन्स चाहियो नि त।
हजुर हजुर हजुर।
मेन कुरा त्यसमा चाहिँ दामी ध्यान देऊ।
हजुर। फिक्स।
हुन्छ नि, बल ध्यान देऊ। अनि मार्केटिङ गर्ने मान्छेहरू राम्रो लिऊ, बल हुन्छ। केटाले गर्नु सक्छ। झन् केटाहरूसँग त त्यो अब नलेज पनि छ नि त युकेको, हुन्छ नि।
हजुर हजुर
दुःख गरेर दिनहरू पनि याद आउँछ नि त।
याद आउँछ नि।
त्योहरू खेर जान दिनु भएन नि त।
भयो भएन नि।
त्यही ल माको म हेर्न चाहन्छु यो चिज।
Means a lot दाइ।
बरु म चाहिँ युके जानु पर्ला जस्तो अब।
फिक्स दाइ, आउनु परिहाल्यो नि। त्यहाँ पनि तलका सो हान्नु पऱ्यो दाइ, घुम्नु पऱ्यो, रमाइलो।
सो होइन, सो मात्र हान्ने होइन, गएर म चाहिँ दुःख गर्नु पर्ला जस्तो।
किन गर्नु दाइ?
केटाहरू यहाँ आएपछि अब म के गर्नु त अनि?
होइन, सँगै जाने नि दाइ, ब्याक एन्ड फोर्थ हान्ने नि।
त्यो पनि ठिक छ, तर पैसा नपुग्ला नि त, प्लेन टिकटै खर्च होला सबै। अब नेपालले भिसा फेरि दिनु गाह्रो छ।
अर्ना जिन्दाबाद दाइ।
छ नि है बिर्सिरहेको मैले। माने प्रेमी हो। ल ठिक छ, अर्नालाई भन्नु पर्यो यो कुरा।
पऱ्यो दाइ, पऱ्यो।
अनि के अरे, अनि तिम्रो के छ त यो लेडिज फ्यानहरू?
मेरो त दाइ छैन, साँच्चै भन्ने हो भने मेरो लेडिज फ्यान नै खासै छैन। छ, नभएको त होइन, तर मेरो मेनली अब मान्छे कुट्छु भन्ने गीत गाएपछि केटी तर्सिँदो रहेछ दाइ।
साँचो कुरो त्यो चाहिँ।
होइन, त्यस्तै लाग्यो। अब कोही कोहीलाई चाहिँ फेरि मन पर्दो पनि रहेछ, धेरै लाग्दा ग्याङ्स्टर सिट हुन्छ नि, तर मेरो केटी लेडिज फ्यान चाहिँ कमै छ, किनभने मेरो त्यस्तो कमर्सियल अलिकति लभी डबी टाइपको ट्र्याकहरू पनि त्यस्तो धेरै छैन नि त दाइ, टु अट्र्याक्ट the female. तर म्युजिक बुझ्नेहरूले चाहिँ अँ दिए प्रिटी मच छ, तर मेरो मेनली मेल फ्यान चाहिँ छ दाइ।
मेन है। के अरे, अनि अस्ति त साना गुरुङसँग पुरा यस्तो यस्तो गरेर देखाएको थियो मैले त।
ए अँ दिदी, अँ यस, सारा साना दिदी, she's been helping us हुन्छ नि आएदेखि। जस उहाँले एकदमै लाइक राम्रो राम्रो लिङ्कअपहरू गराउनु भयो हुन्छ नि। She treated us, हामीले एउटा कनेक्सन लाइक इभेन्ट राखेको थियो क्या दाइ, आर्टिस्टहरू जस इन्फ्लुएन्सरदेखि सबैजना एउटा लिङ्कअप टाइपको इभेन्ट राखेको थियो, वान बारमा राखेको थियो ठमेलमा वान बारमा जस। अनि उहाँले एकदम राम्रो हस्पिटालिटी दिनुभएको थियो। अनि she's been helping us ever since. अनि
नाइस। तर डान्स केटाहरूले राम्रै गर्दो रहेछ त्यो मैले भिडियो हेर्थेँ।
म त मलाई त आउँदैन नाच्नु दाइ, म त होइन हाम्रो।
होइन, हल्का मुभ्स राम्रै थियो।
ए त्यो टिकटकमा भन्नुभएको?
यसो हेर्छु।
ताली ताली, ए फर्स्ट टिकटक हो दाइ मैले बनाएको थिएँ, यस्तो हात हात मिलाउने टाइप्सको भएर होइन।
यसो हेर्छु ल ब्रिक्सी पनि रहेछ त भएर।
सबैले त्यही भनिरहेको थियो दाइ, कहाँबाट तिमी पनि टिकटक बनाउनु पुग्यो भने ह्याड टु हुन्छ नि with that in the environment, that energy, रमाइलो।
एक्ज्याक्टली, त्यो राम्रो पनि देखाएको थियो।
हजुर हजुर।
अनि के अरे, अब केटाहरू सँगै आयो नि त त्यो?
हजुर, हामी चारजनासँगै।
चारजना सँगै आएको होइन?
हजुर।
अनि केटाहरूलाई त्यो मोमो पसलमा कसले रोकेन भने?
किन दाइ?
अब जे अथर र अनि एजेन्टको त मोमो पसलमा सबैमा टालिरहेको छ नि त।
ए ए ए को एडभर्टाइज कति ठाउँमा त अँ दाइ, तर जस त्यो रेस्टुरेन्टहरू भन्दा पनि बाटोमा पनि mostly like clubs and stuff हुन्छ नि।
त्यो कोक कोक
दाइहरूको चाहिँ लेडिज फ्यान वाइल्ड छ, मेरो त छैन दाइ फ्यान, लेडिज फ्यान त्यस्तो। दाइहरूको चाहिँ या।
तिम्रो पनि छ होला, नभने चाहिँ होला।
Maybe they hide and they sleeping on me, bro.
होइन, अस्ति मैले त्यो देखाएको थिएँ।
हजुर हजुर, टाइप सिट।
फ्यान देखाएको थिएँ।
अँ।
त्यो ठिकै छ।
हजुर हजुर।
कहिलेकाहीँ फ्यान पनि बोकेर हिँड्नुपर्छ।
अँ, हम्किन काम लाग्छ होइन।
फ्याक्स फ्याक्स। अनि के अरे, के छ युकेमा कतिको क्लबिङ गरिन्छ?
एउटा टाइममा गर्थेँ दाइ, डेन्जरै क्लबिङ गर्थेँ अलमोस्ट। यहाँ जस्तो फेरि एभ्रिडे हुँदैन क्लबिङ दाइ, होइन?
त यहाँ त अब एभ्रिडे गर्नु मन लाग्यो गर्नु पाइयो। विकेन्ड्स चाहिँ एभ्री फ्राइडे स्याटरडे चाहिँ mostly Friday night Saturday night चाहिँ क्लबिङ नै गइरहन्थेँ, बार हपिङ क्लबिङ केटाहरूसँग गइरहन्थेँ। अहिले रिसेन्टली चाहिँ गएको छैन दाइ, यो इयर अलिअलि गयो दुई चारचोटि त्यस्तो। पहिला जस्तो चाहिँ जाँदिनँ दाइ, अलि त्यो वाक्कै भइसक्यो दाइ, क्लबिङ टु मच हुन्छ नि, फक सेक।
अनि यहाँ चाहिँ अनि दिनकै क्लब जाने त?
यहाँ त दाइ सुरु सुरुमा गएँ, एक दुई हप्ता चाहिँ गएँ, त्यस पछाडि चाहिँ गइनँ त, गइनँ नि के भन्नु, पोखरा जाँदा पनि क्लबै गयो दाइ। अब ला घुमाइ फिराइ क्लबै रहेछ क्या दाइ नेपालमा चाहिँ। तर उता चाहिँ त्यस्तो इन्भाइरोमेन्टै खासै हुँदैन नि त दाइ। यहाँ त अब होलिडे भन्यो रमाइलो लिङ्कअप गर्दा अब के गर्नु त, रक्सी खाइहालिन्छ, रक्सी खाए पछाडि कहाँ जानु त, ल जाउँ न त अब एउटा ठाउँ बन्द हुनु लाग्यो, अब खुल्ने क्लबै हो भएन गयो रमाइलो, त्यस्तै भएर like end up in a club दाइ म्यान।
त्यो चाहिँ साँचो कुरा। अनि के अरे, तिमीलाई नेपालको हुन्छ नि कुनै ऱ्यापर यसो ओभर रेटेड?
हजुर। ओभर रेटेड त दाइ धेरैजना छ, नाम नतोकौँ होला।
फर्स्ट त तिमीले उनी नाम भन्ला जस्तो लाग्थ्यो मलाई।
साकार नै ओभर रेटेड हो जस्तो लाग्छ होइन, ट्यालेन्टेड हो मान्छे, नराम्रो मान्छे ट्यालेन्टेड होइन, गीत बनाउन आउँदैन भने त्यो इन टर्म्स अफ म्युजिक मैले भने होइन क्या दाइ, in terms of his behavior and what kind of shit he's done and what kind of disgusting personality he has हुन्छ नि, त्यो कुराले चाहिँ मलाई बदर गर्ने हो नि त दाइ, किनभने मेरो सराउन्डिङको मेरो मान्छेहरूलाई धेरै अफेक्ट परेको कुरा हो। अनि मलाई त्यसो भएर चाहिँ अनि that's probably why I say मान्छेको म्युजिकले भन्दा पनि मान्छेको पर्सोनाले जज गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ दाइ, हुन्छ नि। मान्छे नै गु जस्तो भयो भने त दाइ गीत जति बवाल गाए पनि मजा आएन नि त, यसरी दाजुभाइ बसेर कुरा गरे जस्तो नि हुँदैन नि त अरूसँग होइन दाइ।
Facts, facts.
अनि त्यो कारणले चाहिँ मलाई I think it's him. अरू पनि छ, there's a few other artist as well, no names हुन्छ नि, let them do the thing, गरी खाऊ सबैजना।
सही हो त्यो त। अनि अन्डर रेटेडहरू चाहिँ के छ?
अन्डर रेटेड चाहिँ धेरै छ दाइ, अन्डर रेटेड पनि फेरि धेरै छ। There's too many underground artist, there's too many. उतै पनि युकेमै पनि नेपाली आर्टिस्टहरू अन्डर रेटेड। मेरो अफलाइन भन्ने साथी छ एकजना, त्यो एकदम खतरा, त्यो नि खतरा हो दाइ, हुन्छ नि, त्यो एकदम अन्डर रेटेड छ। अरू हाम्रो एसम्यान भाइहरू छ, तिनीहरू नि अब भर्खर गरेर आऊ न त अन्डर रेटेड भन्दा नि नेपालमा चाहिँ underrated maybe like no दाइ, there's so many rappers. म अब त्यसरी यङ क्याट्सहरू छ नि दाइ, टन्नै छ, there's so many. मैले अन्डर रेटेड नै अब म्युजिक वाइज नसुनेर नि होला, मैले त सुनेको थिइनँ अस्ति नेपालको स्ट्रिपेज गएको, I feel like them guys they were underrated क्या दाइ। त्यस्तो बवाल हान्ने स्टेज पर्फर्मेन्सदेखि लिएर नेपालको स्ट्रिपेजमा छक्कै परेको क्या दाइ म, खतरा हान्ने यङ वेभ भाइ, मेक भाइ, फेस भन्ने एउटा भाइ रहेछ, दामी अति बवाल energy, maybe they should be. अब यङ वेभ त अब अभियसली यङ वेभ मेकहरू त उनीहरू त हाइलाइटमै छ, उनीहरू गरी नै फेमसै छ अहिले। अब नेपालको स्ट्रिपेज भयो, टिकटक यताउता त्यो खतरा पनि हान्छ केटाहरू, चलफल भइरहेको नि त केटाहरूको, अन्डर रेटेड त भन्नु मिलेन उनीहरूलाई त। तर अरू me, yeah, I feel like I'm not underrated, that's an understatement होइन।
अनि what about you?
त्यो अब मान्छेले अन्डर रेटेड म फिल हुन्छ त आफूलाई पनि अफकोर्स होइन, कहाँ पुग्नुपर्ने मान्छे होइन, स्टिल अब ठाउँ गलत होला, मेबी टाइमिङ रङ होला होइन, त्यसो भएर पनि एउटा टाइममा चाहिँ एकदमै डिप्रेसिङ पनि भएको थियो दाइ यही कुराहरूले होइन, म्युजिक। तर जति भयो भने म्युजिक छोड्नु चाहिँ कहिले आँटै आएन क्या दाइ। बरु फेमस हुन, मलाई फेमस नै हुन मन लाग्दैन क्या दाइ। If I could have हुन्छ नि, म क्लाउड चेसर भएको भए दाइ, म यामा दाइसँग रात दिन हिँड्ने मान्छे हो, म क्लाउड मेरो लागि इजी थियो क्या दाइ।
Exactly.
तर यामा दाइले पनि त्यही कुरा बुझेर मलाई भाइ भनेर सम्हालेर अँगालेर हिँड्यो नि त दाइ। मलाई चाहिँ त्यो फेम भन्ने कुरा इम्पोर्टेन्ट लाग्दैन दाइ। म I want to be known for who I am really I am as an artist हुन्छ नि दाइ। त्यो आफू के हो भनेर नै मान्छेले चिनेर ओभरनाइट फेमस भएर दुई चारवटा गीत ब्लोअप भएर फेमस भएर त्यो लन्जेभिटी हुन्छ जस्तो लाग्दैन क्या दाइ मलाई। वेराज यत्रो काम गरिसक्यो, अब चाहिँ मान्छेहरूले अब इन्डस्ट्रीमा त सबैले चिन्छ नि त दाइ होइन, फ्यान बेस पनि नभएको होइन, ठिक ठिकै छ फ्यान बेस पनि छ, छरिएको छ कतै कोही कता कोही कता होला। अब अहिले चाहिँ अब गर्न खोज्दाखेरि I think बिस्तारै चाहिँ अब पिपल will start to हुन्छ नि नोटिस मी। अनि अब त्यही त हो दाइ, सोजहरू पनि गरा हुँदैन नेपालमा, मेरो प्रोबब्ली सेकेन्ड टाइम होला दाइ सो गरेको। काठमाडौँमा त मेरो अझै फर्स्ट सो नै हो मैले गरेको प्रपरली होइन। अनि त्यही भएर अब हल्ला अलिकति नोइज मचाउँदै गए पछाडि चाहिँ maybe people start to know and appreciate maybe. अब यङ अडियन्सहरूलाई त थाहा पनि छैन कतिलाई त होइन, ए को हो यो भन्ने टाइपको पनि हुन्छ दाइ। अनि त्यो बेला चाहिँ आफू अन्डर रेटेड भयो अफकोर्स, सबैले सबैलाई चिन्दैन त्यसरी सोध्छु। अनि it's okay like one day.
Nice man, facts कुरा हो नि यो।
हो नि, हो नि दाइ।
मैले तिमीलाई फिल गरेको छु यो कुरामा हुन्छ नि।
हो दाइ।
I been there, still I am there होइन।
Yeah, of course, हो नि, हो नि दाइ, हो नि।
अनि हिपहपको स्ट्रिपेज अस्ति गयो है, अनि केटाहरूको केही कम्प्लेनहरू थियो र?
हजुर दाइ। मेरो त थिएन दाइ, मैले त त्यस्तो क्रिटिक्स नै खासै दिनै पर्ने हुनै थिएन।
होइन होइन, मैले भने चाहिँ त्यो त्यहाँको ऱ्यापरहरूको के केही कम्प्लेन थियो र?
ए ए श्रीपेज सम्बन्धी थिएन दाइ, त्यस्तो केही पनि भनेन। अब त्यस्तो खासै कुरा हुनु पनि पाएन। तर they look happy to be there हुन्छ नि, टु पर्फर्म एन्ड हङ्ग्री क्या दाइ, म जित्छु भन्ने हुन्छ सबमा एउटा हुन्छ नि, म जित्छु कि क्या हो भन्ने त्यो त्यही हो दाइ। तर अरू त्यस्तो नेगेटिभ त्यस्तो आएर मैले त्यस्तो चाहिँ छैन।
छैन, किनकि कन्ट्रोभर्सीहरू आइरहेको थियो नि त, त्यही भएर तिमीलाई पनि केही भन्यो कि कसैले भन्ने कुरा सोधिहालेँ मैले।
हजुर हजुर। ए म त भनेन दाइ, म त्यसरी टाइम स्पेन्ड गर्न पनि पाएन। सायद बसेर यसो भए चाहिँ कुरा सुरा भए चाहिँ भन्थ्यो होला मेबी, तर कुरा भएन नि दाइ त्यसरी।
ठिक छ, ठिक छ, किन नहोस् पनि हुन्छ नि, राम्रै कुरा गरोस् सबैले है, त्यसरी अगाडि बढोस्, हाम्रो चाहना त त्यही।
पोजिटिभ भाइब्स। हजुर हजुर, हो एकदम।
अनि अब त्यो अघिको कुरा होइन, त्यसमा ऊ के युकेमा मोमो पाउँछ पाउँदैन?
पाउँछ नि दाइ, पाउँछ दाइ।
पाउँछ? त्यहाँ मोमो भन्छ कि मोमोज भन्छ?
मोमो मोमो नै भन्छ दाइ, मोमो नै भन्छ। नेपालीहरूले त मोमो नै भन्छ, धोतीहरूले त मोमोज भन्छ तर
ए हो, ए हो र? ए धोतीले चाहिँ मोमोज भन्छ। ए त्यही, अब तिमीलाई चाहिँ के लाग्छ यो मोमोज र मोमोमा के डिफ्रेन्स छ?
पराठास भन्नु मिल्दैन नि होइन दाइ, रोटिज भन्नु मिल्दैन नि। मोमो मोमो हो। अब मोमो मलाई साथीले भने मोमो चाहिँ नेपालीहरूको अरे, मोमोज चाहिँ इन्डियनहरूले आफै बनाएको टाइप्सको हुन्छ नि, इन्डिया बस्ने साथीले एकेजीले पनि बनायो। अनि म त्यो कम्प्लिटली डिफ्रेन्ट हुन्छ, टेस्ट नै डिफ्रेन्ट हुन्छ। मेयोनेज र केचपसँग दिन्छ त, हामी अचारसँग खान्छ, अनि डिफ्रेन्स त्यही भइहाल्यो नि होइन।
ए मलाई चित्तै बुझेन यो कुरा, यसमा त ठुलो डिबेटै गर्नुपर्छ हामीले अब।
हो,
यो मलाई मोमो नै हो भनेर
मोमो नै हो नि दाइ, तर I don't know why त्यसलाई प्लुरल निकालिदिनु आफ्नै टाइप्सको।
त्यही हो। अब गएर गएर अब मोमो पसलमा हाम्रो त मोमो लेख्छ नि त, अब एस अङ्ग्रेजीको एस थपिदिनु पर्ने हो।
हजुर। अँ।
ठिक छ। होइन, यो कुरा चाहिँ मलाई सोध्नु मन थियो, किनकि अब तिमी जे अथरसँग आएको थियौ नि त, मोमोको एडभर्टाइजमा देखेँ, मोमो पनि देखिरहेको हुन्छ नि त्यहाँ।
हजुर हजुर। अँ अँ।
त्यो मैले लास्ट टाइम उसलाई सोध्नु बिर्सेँ क्या, त्यहाँको तिमीलाई चाहिँ सोधिहालेँ क्या।
हजुर हजुर।
अनि तिम्रो मलाई बल लाग्ने कुरा चाहिँ नि स्वाग क्या अझै।
छ नि दाइ।
अब अस्ति लास्ट टाइम के अरे दोङ आउँदाखेरि त भनेको थियो हुन्छ नि 2.5 लाखको जुत्ता, तिम्रो चाहिँ कति लाखको जुत्ता छ त?
हजुर। म त्यस्तो लाख साखको लाउँदिनँ नि दाइ। म त्यस्तो महँगो त्यस्तो ब्रान्ड नै त्यसरी रिप्रेजेन्ट गर्दिनँ धेरै। खासै म ब्रान्डमा त्यस्तो फोकस छुइनँ, अलिअलि त लाइन्छ दाइ, तर त्यस्तो अब म यति उतिको भनेर त्यस्तो चाहिँ गर्दिनँ दाइ। अब मान्छे अरूले नै बुझेर यसले यो लारहेछ भनेर बुझ्यो भने बुझ्यो होइन, आफूलाई त्यस्तो फ्लेक्स गर्नु चाहिँ मन लाग्दैन दाइ।
होइन, तर फोटोहरू त देखिरहेको हुन्छु तिम्रो कडा कडा।
अँ दाइ ठिकै लाउँछु म, ठिकै, त्यस्तो महँगो पनि लाउँदिनँ दाइ। सिम्पल, हम्बल, आम हम्बल
ठिक छ, ठिक ठिक छ, ठिक छ। ल तिमीलाई एउटा दुइटा क्वेसन सोध्छु ल।
हस् दाइ।
अनि तिमी फर्स्ट सुरु बिहान उठेपछि के गर्छौ?
म बिहान उठ्ने बित्तिकै दाइ मोस्टली टेक अ सावर, नभए ब्रस गऱ्यो, वासरुम टाइम।
ए सही रहेछ, तिमी मान्छे कडा रहेछ त।
उठ्ने बित्तिकै हो दाइ त्यो चाहिँ, आँखा खोल्ने बित्तिकै।
ओके, एस कि टिट्स, दुध कि चाक?
I'm a booty man. I'm a booty man.
Right, ठिक छ। भनेपछि तिमीलाई पछाडिबाट हेर्नु मन लाग्दैन रहेछ सब चिज।
होइन, different angles, different views.
आएको के अरे, आएको भन्दा तिमीलाई गएको हेर्नु मन लाग्ने रहेछ।
Type shit दाइ।
ओके, ठिक हो।
हँसाइदिएर दाइ।
फेभरेट सुज चाहिँ कुन?
Favorite shoes? I don't really have a favorite. Probably more Jordan, Nike, something to do with Nike. Air Force One classics all the time.
Right. अनि जाडो महिना मनपर्छ कि गर्मी?
नेपालमा जाडो, युकेमा गर्मी।
ओके ओके, ल ठिक छ। काम गर्नु मन लाग्छ कि छुट्टीमा बस्नु मन लाग्छ?
काम गर्ने मन लाग्छ दाइ, म दुःख गर्छु।
हो है, हुन नि होइन, काठमाडौँमा आएर म 10वटा गीत बनाइसकेँ अरे।
छुट्टीमा पनि दुःखै गरिरहेको छु दाइ। अँ।
अनि
प्रायः जस्तो स्टुडियोमै हुन्छ दाइ।
टाइम स्पेन्ड गर्ने पनि उता पनि त्यही हो दाइ, छुट्टी भएको थियो नि स्टुडियोमै हुन्छु म प्रायः जस्तो।
त्यही भएर त केटाहरू डोप डोप लिरिक्स हान्छ त, अनि बार्स बार्स हान्छ त।
ए ट्राई सङ्घर्ष।
सही। अनि उर्गेन कि भिटेन?
Both.
है, हाकिम दाई कि मानस दाई?
Damn, both OGs, man. Both. I can't choose.
नेप्साइडर्स कि the unity?
It's a tough one. I think Nepsiders.
Okay. Girish दाई कि नेने दाई?
Girish Dai.
Lazy दाई कि DJ AJ?
Fuck. Both big bros. Shout outs to the legends. I can't pick one. I have to go with both. Sorry.
Right. Balen कि लाउरे?
Balen Dai.
साकार कि ST man?
Of course, ST man, anybody apart from Sakar.
Yama Buddha कि MC flow?
Yama Dai.
B8 कि GXO?
B8.
Nawaz कि जेम्सी?
दुईजनैसँग गीत छ मेरो, दुईजनै राम्रो राम्रै टर्म भएको मान्छे हो। Both Dai, both doing the thing. I can't.
यसमा त एउटा चुज गर न।
I can't दाइ। I can't भन्दिनँ।
आँखा आँखा।
त्यस्तै भयो निस्किदिँदा।
ओके। दोङ कि नेस्टी?
टङ।
ओके। ए, दोङसँग त लास्ट टाइम पनि तिमीले।
टङसँग गीत पनि छ मेरो, मैले ड्रप चाहिँ गर्न पाएको छैन। त्यो अब नेपाल भए भए कुरा गरेर गर्नुहुन्थ्यो, अब probably hopefully somewhere soon.
Exactly. अनि मिस्टर डी कि स्वामी डी?
Swami D.
तिमी दाजु दुईजना दाजुभाइ होइन?
किन डी एउटै भएर होइन, थाहा छैन मलाई। Swami D, I probably say Swami D.
Okay. अनि एउटा कि कविजी?
अब फर्स्ट the question.
सब केही केही बुझे जस्तो लाग्यो। किन के भयो र?
होइन, केही पनि होइन दाइ, मेरो त्यस पिक गर्नै आएन क्या दाइ, दुइटै अलिक गाह्रो पऱ्यो क्या मलाई।
ओके, बुझ्नेले बुझिसक्यो। अनि युनिक पोइट के is?
Unique poet.
Okay. Rex कि याबी?
ओ, दुईजना प्यारो भाइहरू। Probably I can't pick that, man. Both. Both.
AKG कि Ruthless?
Both the producers, but I have to go with AKG.
Day one.
Yeah. Ruthless पनि डे वान नै हो, तर एकेजीले चाहिँ पहिले ऊभन्दा अलिकति अगाडिदेखि नै गरेर सँगै धेरै हेल्प गरायो, लाइक एकदम काम गरेर एकदम कनेक्सन त्यो दाजुभाइ नै जस्तो भएर। And he's a really talented person. Both of them are talented, hands down.
जोगमनी पनि बिर्सिनु भएन।
के गर्नु पनि उसकै हो। Every single song, most of my tracks.
ए, के गर्नु पनि।
हजुर।
यस। ब्लुज कि ओएमजी स्पार्क?
स्पार्क भयो होला।
Spark, okay. Six jam कि अन्डरडग्स?
Six Jam.
Okay. Tricks कि easy 12?
I think Tricks दाइ।
रबार्स कि एएनटिएफ?
Hard question. म एनटिएफसँग त्यस्तो कनेक्ट भएको छैन। I started rap battle, Nepali rap battle सुरु नै हेरेको मैले रबार, so I would say Rabars probably.
Okay. Hip hop कि नेपहप?
Hip hop.
जे अथर कि Aizen? Young Black, right?
Even Black.
Yuven Black.
Both my brothers, man, I can't pick.
ल।
एउटै लेभलको माया छ दाइहरूलाई।
ओके, त्यो अलिकति माइक।
ए सरी दाइ।
अनि लेबल कि इन्डिपेन्डेन्ट?
इन्डिपेन्डेन्ट दाइ। इन मेरो सिनारीमा चाहिँ I would say independent.
अनि तिमीले त रिस्की बिजनेस खोल्दैछौ त।
हो, तर मैले त त्यो मलाई लेबलले गाँड हानेर मैले त्यो बुझेर खोलेँ हो नि त दाइ, होइन?
ए।
सो यो आउने पिँढीहरूलाई चाहिँ त्यस मलाई परा गाह्रो नहोस् भनेर होइन, आर्टिस्टले नै गऱ्यो भने चाहिँ अलि बुझिँदो रहेछ जस्तो लाग्यो क्या। आर्टिस्ट बुझ्नु पऱ्यो नि त दाइ, रेकर्ड लेभलको मान्छे उनीहरू त बिजनेस हिसाबले खोला हुन्छ, उनीहरूले त they use you like some हुन्छ नि, सम फक्ड अप सिट हुन्छ नि, त्यो लेभल डार्क हुन्छ नि त दाइ बाहिरतिर त स्पेसली। इन्डिपेन्डेन्ट मैले अब कसैलाई साइन गर्नु खोजिरहेको छु भने I wouldn't force them to do something that they are not willing to do हुन्छ नि। अनि आफूलाई बुझिन्छ नि त दाइ, एउटा आर्टिस्टले एउटा आर्टिस्टलाई बुझ्छ, अनि त्यो अनुसार अलिकति गाइडेन्स मात्र दिएर अरू कुराहरूलाई छोडिदियो भने त I think positive वेमा राम्रै पनि हुन्छ होला दाइ। But I'm not saying come to my record label to anybody though, हुन्छ नि, तर
सुख नाइट होइन।
सुख नाइट त्यस्तो त होइन दाइ, तर it's pretty try गरौँ न भनेर हुन्छ नि दाइ।
जस आउनु चाहिँ आऊ।
आउनु चाहिँ आऊ। Let me see new faces, new talents type shit.
Respect कि लोयल्टी?
लोयल्टी। लोयल्टी भए पछाडि त रेस्पेक्ट अटोमेटिकली आइहाल्यो नि त। लोयल्टी मेरो यामदालाई अहिलेसम्म छ, respect is never gonna fade away हुन्छ नि, त्यो त कम्स विदिन जस्तो लाग्छ मलाई। लोयल्टी।
पोइन्ट होइन। अनि यो अहिले जति पनि चलिरहेछ नि त नेपाली हिपहप,
हजुर दाइ,
के छ त अब यसमा सुधार्नुपर्ने कुराहरू हुन्छ नि एज अ ऱ्यापर म्यानेजमेन्टहरूले केही छ कि जे चलिरहेको छ ठिक छ?
I mean यहाँको सिनारीमा हेर्दा ठिक छ, तर अझै प्रोफेसनलिजम भइसकेको छैन हुन्छ नि। इभेन्ट अर्गनाइजर्सदेखि लिएर इभन आर्टिस्टहरूदेखि लिएर काम गराइहरू अलिअलि प्रोफेसनल भइसकेको छैन हाम्रो हिपहप इन्डस्ट्रीमा चाहिँ है दाइ। बाई अलिअलि राम्रो गरिरहेको आर्टिस्टहरूको त म्यानेजमेन्ट वाइज पनि राम्रै हुन्छ। अनि सोफार नेपाली आर्टिस्टहरूले पनि while they been making good numbers हुन्छ नि होइन, गुड नम्बर्स बनाएर। तर नेपाली हिपहप आर्टिस्टलाई चाहिँ अलिकति गुड म्यानेजमेन्ट, अलिकति गुड म्यानेजमेन्ट, अलिकति एउटा वे सो गरिदिने मान्छे अलिकति हुन्छ नि त। अझै म I think more support अनि मोर स्पोन्सर्स मेबी दाइ। I think that's what our hip hop is lacking हुन्छ नि। अरूले स्पोन्सर पाइरहन्छ, हामीले स्पोन्सर पाउनु गाह्रै हुन्छ नि त होइन। सो प्रोब्ली that. अनि नेपाली हिपहप अनि त्यही हो, आफ्नो आफूलाई क्यारी गरेर चाहिँ हिँड्नु पऱ्यो आर्टिस्ट भए पछाडि हुन्छ नि। खन बी आफ्नो पर्सनल लाइफ र आर्टिस्टिक लाइफ छुट्टै हुन्छ नि त दाइ। अनि त्यो चाहिँ अलिक क्यारी गरेर हिँड्नु पऱ्यो सबैजनाले जस्तो लाग्छ मलाई। And that's how people will see us differently from other artist probably. त्यो नै होला दाइ मेबी।
सही पोइन्ट। क्वालिटी कि क्वान्टिटी?
क्वालिटी, क्वालिटी दाइ।
तर अहिलेको टाइममा त you have to drop song every day भइसकेको छ।
Every Yeah, pretty much. तर त्यो क्वालिटी एभ्री डे एउटा गीत झार्ने भन्दा नि एउटै गीतमा एभ्री डे फोकस गरेर त्यसमा नै इन्भेस्टमेन्ट लगायो भने चाहिँ I think that will hit more than यो song you been dropping every day probably होइन दाइ। So I believe in quality. म नि क्वान्टिटीमै गरेर हुन्थेँ, तर people get irritated if you give them too much क्या दाइ होइन। अनि त्यही भएर I think quality is, I would go quality.
अहिले नयाँ जेनेरेसनको यही भयो त
होला नि दाइ प्रोबब्ली। क्वान्टिटी पनि धेरै। I don't know दाइ, it's crazy how people blow up हुन्छ नि। It's easy how people blow up like, but it's good to see that as well. We need characters like that in the industry as well. And it's good to see like hip hop grow in a very different way. यस्तो थिँदै थिएन नि त हाम्रो त ऱ्याप म्युजिकै त एक्सेप्ट नभएको कुराहरू हो दाइ। अनि अहिले त अब you can do is actually hip hop, किनभने you have your freedom of speech, you can talk whatever shit you want on your track and nobody's gonna say anything हुन्छ नि। त्यही नै I believe that.
त्यो पनि सत्य कुरा हो।
हजुर।
होइन, अनि यो तिमीलाई मनपर्ने हुन्छ नि अहिले चलिरहेको ऱ्यापरहरू कोही छ?
नेपाली हिपहपमा? नेपाली हिपहपमा त या अफकोर्स याबी भाइ भइहाल्यो, रेक्स भाइहरू, अनि ठ्याक्कै भन्दाखेरि यादै आउँदैन दाइ दिमागमा, but yeah, just them guys basically दाइ। A lot अनि यङ वेभ भाइ छ, त्यो भाइले नि खतरा हान्छ, मेक भाइले नि दामी हान्छ। अनि I see a lot of new भन्दा पनि अन्डर रेटेड अलि भएको एकेजी पनि अन्डर रेटेड नै हो। अनि एकेजीले पनि खतरा, is a sick MC पनि, सिङ्गर पनि। अनि हो दाइ।
त्यो मान्छे कडा छ, मैले सुनिसकेको छु अस्ति।
अनि अरू पनि छ, अरू अरू भाइ पनि छ, वज्र भाइ भयो, विशेष भाइहरू भयो, उनीहरू पनि ट्यालेन्टेड हो, नोइस भाइहरू पनि छ। सो मेनी पिपल दाइ, नाम लियो भने कतिजना छ। अब yeah, there's like that. And Nepali हिपहपमा चाहिँ बाहिर चाहिँ त या लिसन टु, म धेरै जस्तो युके हिपहप नै सुन्छु। अनि अमेरिकन हिपहप सुन्यो भने मेबी लाइक त्यो पोलोजी, रोडी रिचहरू त्यसरी अलि मेन स्ट्रिमहरू त्यसरी सुन्यो भने सुन्यो, जेआईहरू त्यसरी सुन्यो भने भाइब्सको लागि। नभए यो अमेरिकन हिपहप सुन्दा त ओल्ड स्कुलै सुन्छु स्टिल, बिग एल, बिग पन हुन्छ नि दाइ, जा रुल, सेन 50, तिनीहरू नै All type तिनीहरू नै सुन्छु दाइ।
Always on time.
युके म्युजिक चाहिँ सुन्दा अलिकति डिफ्रेन्ट डिफ्रेन्ट आइरहेको हुन्छ। युके म्युजिक नै प्रायः जस्तो युके आर्टिस्टहरू नै फलो गर्छु दाइ।
सही सही। अनि तिम्रो के छ त अबको हुन्छ नि प्लानहरू, भिजनहरू?
मेरो प्लानहरू, I've got album coming out soon. Album छ मेरो, सोलोहरू छ दाइ, म म्युजिक भिडियोहरू गर्दैछु। मेरो उता उता गए पछाडि पनि जे होस् अलिकति युकेकै प्लेटफर्ममा पनि पहिलेदेखि ट्राई गरेर हो, त्यही अब रेकर्ड लेभलको इस्युजहरूले गरेर हुन पाएन, अलमोस्ट भइसकेको पनि थियो। तर अब चाहिँ त्यही बाहिरको च्यानलबाट पनि अलिकति केही बाहिरको प्लेटफर्ममा पनि अलिक देखिने गरी ड्रप गर्दैछु म, कामहरू गर्दैछु दाइ। युकेको आर्टिस्टहरू पनि, there's a few artist, अलिकति अपकमिङ आर्टिस्टहरू हुन्छ नि, कालेहरू, अनि अरू अरू रेसको आर्टिस्टहरूसँग पनि काम गरिरहेको छु। अनि फिमेल सिङ्गर्सहरू पनि सँग पनि काम गरिरहेको छु। अनि त्यस्तै त्यस्तै नै छ दाइ मेरो प्लान्सहरू म्युजिक। अनि मेबी फेरि आउँछु होला अप्रिलमा टुर हान्न, अस्ट्रेलिया पनि जान्छु म सुन, कुरा भइरहेछ दाइ। सो त्यही म्युजिक रिलेटेड नै छ दाइ मेरो।
सही। अनि तिमीले अघि लेबल र इन्डिपेन्डेन्टमा इन्डिपेन्डेन्ट भन्यो नि त?
हजुर दाइ।
होइन?
हजुर।
अनि एज अ इन्डिपेन्डेन्ट आर्टिस्ट चल्नुको लागि, टिक्नुको लागि इम्पोर्टेन्ट चिजहरू के छ?
कन्सिस्टेन्सी फर्स्ट एन्ड फरमोस्ट, अनि साउन्ड क्वालिटी र भिडियो क्वालिटी चाहिँ अलिकति आफूले गर्न सक्नु पऱ्यो, किनभने बजेट चाहियो त्यसमा पनि, होइन दाइ? स्पोन्सर्सको कुरा आउँछ, पैसाको कुराले चाहिँ अलिक गाह्रो हुन्छ इन्डिपेन्डेन्ट हुँदा। तर वान्स you आँट गरेर गर्न थाले पछाडिदेखि गर्न सकिँदो रहेछ क्या। At the end of the day, if you look at it, is like a business हुन्छ नि, किनभने यो gambling with your own music, आउँछ कि आउँदैन थाहा छैन, भयो यो ग्याम्बलिङ, पैसा हाले हालेछ, होइन? So that's one part that's a bit risky. तर other than that, you have your freedom being independent artist. You can do whatever the fuck you want, whenever you want. आज गीत झार्नु मन लाग्यो भने आजै रेकर्ड गरेर पनि झार्नु मिल्यो, होइन? वेराज लेबलले कुर्नुपर्छ, प्रोसिजर, यो त्यो, यो गीत भएन, यो भएन, उनीहरूको अन्डरमा उनीहरूले वर्कर जसरी राख्छ नि त आर्टिस्ट भन्दा पनि दाइ लेबलले त। इन्डिपेन्डेन्टमा त you have your freedom to do whatever you want. अनि जसरी आफूलाई एक्सप्रेस गर्नु मन लाग्यो गर्न पायो, जोसँग कोल्याब गर्नु मन लाग्यो गर्नु पायो, होइन दाइ? So I think that's the fun part and that's the most important part for an artist to be free, very free with the music.
Point. अनि तिमीले भर्खर भन्यो नि त।
हजुर।
अनि यो चिजमा चाहिँ तिमीमा के के छ, के के छैन त?
ममा दाइ अलिकति त्यही त हो दाइ, अब म्युजिक भिडियोहरू बनाउँदा यताउता उता स्पोन्सर्सहरू पाउन अलि जहिले आफ्नै पकेटबाट झिकिरहनु त अलि गाह्रै नै हुन्छ नि त दाइ। अब एभ्री मन्थ जस्तो एक दुईवटा भिडियो बनाउनु त अलि पोसिबल जहिले हुँदैन। तर या मेबी जस्ट that, अरू त मेरो everything else is good. I have a solid team, अनि राम्रो राम्रो मान्छेहरू छ हेल्प गर्नेहरू पनि हुन्छ नि त, प्रड्युसरदेखि लिएर यताउता त्यो circle is good, good people that been supporting. That's it, I guess दाइ।
नाइस। यसपालिको एल्बममा चाहिँ अनि कतिवटा प्रड्युसर छ तिम्रो?
I think the whole album is going to be produced by AKG.
Whole album?
The whole album is going to be produced by AKG. Producing, mixing, mastering, engineering, and so, like pretty much everything.
अनि एल्बमको नाम के सोचेको छौ?
अहिले चाहिँ एक्ज्याक्टली सोचेको छुइनँ दाइ, तर पहिलाको एल्बम चाहिँ मैले बनाएर एल्बम डङसँग नि त्यही एल्बमकै गीत थियो, नवाजसँग नि गीत थियो एल्बमको, झिकाएको छैन क्या दाइ मैले त्यो एल्बमै झिकाएको। ब्रिस्की बिजनेस भनेर थियो क्या दाइ त्यो एल्बमको नाम चाहिँ। अब कहिले डेब्युट एल्बम हो, आफ्नै नाम बिजनेस हुन्छ नि, मेरो नाम ब्रिस्की, त्यो भएर ब्रिस्की बिजनेस नै राखिदिउँ कि भनेर सोचेको थिएँ। र अहिले चाहिँ अलिकति अब सेन्सिबल वेमा अलिकति हुन्छ नि दाइ, प्रपर एल्बम नै सोचेर त्यो ट्र्याकको लाइनअपहरूदेखि लिएर इन्ट्रो आउट्रोदेखि लिएर हुन्छ नि सबै थोक अलिकति मजाले व्यवस्थित हिसाबले नै गरौँ भनेर अलि टाइम पनि लिइरहेको छु। अनि I probably think about the name once the tracks are done. त्यो गीतको टाइटल अनुसार something to relate and connote on to them songs and bring it back to life जस्तो सोचेर म सोचिरहेको छु दाइ।
ठिक छ। अब ब्रिस्की बिजनेस होइन?
हजुर दाइ।
अनि तिम्रो चाहिँ अनि बिजनेसमा के छ त अनि ध्यानहरू यो?
छ दाइ, मेरो बिजनेसमा ध्यान, मेरो प्लान चाहिँ त्यो बिजनेस नै गर्नु मन छ दाइ। अब बिस्तारै केमा हात हाल्छु म, हाले पनि त्यही म यसो अलि त्यस्तै त्यस्तै भयो बिचमा दाइ, तर यो होपफुली बिजनेस केही नेक्स्ट इयरतिर केहीमा हात हाल्छु सोचिरहेको छु।
सही सही। अनि तिम्रो त्यो मदिरा भन्थ्यो नि त अस्ति?
मदिरा।
त्यो के भयो त्यो?
ए, त्यो रक्सीको दाइ। ए रास दाइलाई, दाइको मेमोरी खतरा छ यार।
बा, मैले बिर्सेको थिएँ दाइ। That's a sick idea दाइ। The boy back maybe दाइ, अब ब्रुरीहरूसँग अलि राम्रै भयो भने, म्युजिकले पनि राम्रै गऱ्यो भने, त्यसलाई एउटा ब्रान्डिङ गरेर झिक्न why not, we can try it हुन्छ नि दाइ। Definitely, I think that's a shout होइन दाइ। Thank you for reminding दाइ म्यान।
होइन, त्यो मलाई दिमागमा हान्न आएको थियो क्या, ल यो मान्छेले यो शब्द म, किनकि तिमीले त्यो फ्रिस्टाइल हान्दाखेरि नै मलाई त्यो शब्द, ल यो मान्छेले यो शब्द हाने भएको थियो नि त।
धेरै
त्यहाँदेखि चाहिँ अनि तिमीले ल यो पनि भनेको थियो भनेर याद छ क्या।
हजुर।
It was a good time.
Yeah, MC Vijay दाईको घरमा होला सायद है।
MC
सारा चाहिँ एमसी विजय दाई, बिग ब्रो।
एमसी विजयलाई यहाँ बोलाउनु पर्छ।
जानु, दाइको पनि कति फ्लाइट आउनु लाग्यो भन्दै हुन्थ्यो।
हप्ता दिनको कुरा गर्दै थियो हिजो।
ए अँ।
अब हेरौँ, सक्यो भने भेटिन्छ। अब त्यही त, सबजना यस्तै छ अहिले।
हो, टाइमिङ सबैको हो।
त्यही भएर।
हजुर।
अनि तिम्रो अब फ्यान्सहरू केटाहरू भन्यो नि त।
हजुर।
अनि यो के लेख्छ त मेसेजमा केटाहरूले?
अब त्यही त दाइ, love you so much, big fan दाइ, दाइलाई एकचोटि भेट्न पाए हुन्थ्यो, but I respect them. पहिला पहिला चाहिँ अलि कहिलेकाहीँ चाहिँ कोही कोही चाहिँ त्यस्तै त्यस्तै पनि हुन्छ दाइ होइन, फ्यान भन्ने मात्र हुन्छ तर अलि ल्याङै गर्ने हुन्छ। They just wanna be around you type shit. म योसँग बोलेको थिएँ है भन्नलाई मात्र पनि, अलि फ्लेक्सको लागि पनि हुन्छ दाइ। तर अरूहरू त एकदम या दाइ, decent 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 guys, decent guys.
त्यही त, अब त्यो फ्लेक्सको लागि हुन्छ। कतिले त हुन्छ नि त्यो फ्यान भनेर त्यो म्यासेज रिप्लाई गरेन भने।
हो, मुखसुख छाडिदिने, ए त्यस्तो त कति कति दाइ। अनि धेरैचोटि त अब रिप्लाई गर्ने टाइम हुँदैन दाइ बाहिर, अब झन् काम हुन्छ कि हुन्छ, स्ट्रेस छुट्टै, लाइफ छुट्टै हुन्छ होइन। So don't get offended if I don't reply. त्यो रिप्लाई गर्ने भन्दा पनि हुन्छ नि, you guys listen to the music and that's big enough for me and I connect with you guys through my music हुन्छ नि। अब रिप्लाई गर्न सबैलाई नसके पनि।
साँचो कुरा, साँचो कुरा।
होइन दाइ।
यो प्रोग्रामहरू गर्नु चाहिँ हुन्छ नि, काठमाडौँमा कि काठमाडौँ नेपालमा रमाइलो कि युकेमा रमाइलो?
मलाई त दाइ मेरो सोफार मेरो एक्सपिरियन्सले दाइ नेपाली क्राउड नै मलाई रमाइलो लाग्यो दाइ, किनभने युकेमा चाहिँ अलि त्यस्तो सपोर्ट उस्तै उस्तै हो दाइ भन्ने पनि, तर नेपाल चाहिँ अलि होम होम फिल भएर अलि खुला भएर गर्न पायो नि त दाइ। उता चाहिँ अलि अलि सय थरीको मान्छे आउँछ अनि अलि झ्याउ झ्याउ पनि हुन्छ घरिघरि इभेन्टहरूमा, तर रमाइलो पनि हुन्छ एट the same time. आफ्नो केटाहरू हुन्छ, अब त्यही त हो नि दाइ, अब सबै सपोर्ट हुन्छ, अब त्यो सबैले उता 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 त अलि बढी चिनिरहेको हुन्छ। यहाँ त अब कि त फ्यान नै आउनु, फ्यान्सहरू नै आउनु पऱ्यो गीत सुनिदिनलाई होइन, स्टेजमा सबैलाई गीत पनि आइरहेको हुँदैन। अनि यहाँ चाहिँ गाउँदा अलिकति त्यस्तो कनेक्टेड कुनै ठाउँमा भयो, कुनै ठाउँमा भएन त्यति साह्रो। तर युकेमा चाहिँ एउटै टाइप अफ एनर्जी नै हुन्छ इभेन्टहरूमा पर्फर्म गर्दा, सायद आफ्नै क्राउड पनि त्यो गरिरहने, एउटा आफ्नै क्राउड, नर्मल क्राउड आइरहने भएर नि होला maybe।
सही सही। अनि के छ त अनि अर्गनाइजरको हिसाबले युकेको राम्रो कि नेपालको राम्रो हस्पिटालिटीहरू सबै?
हामी यस्तो दाइ, म अब युकेको लोकल आर्टिस्ट भयो नि त, डोमेस्टिक आर्टिस्ट भयो म। त्यो हिसाबले हेर्दाखेरि चाहिँ मलाई अहिलेसम्मको ट्रिटमेन्ट चाहिँ मलाई हेर्दाखेरि चाहिँ नेपालकै अर्गनाइजर ठिक लाग्यो, किनभने they don't value उतैको हो नि त, ए उता यहीँ बस्छ नि त भन्ने टाइपको एनर्जी हुन्छ।
मोमो खुवायो क्या तिमीलाई?
मोमो होइन दाइ, त्यहाँ अर्कै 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 कुराहरू छ नि दाइ। तर नेपालमा चाहिँ अलिकति हस्पिटालिटी, अलि रेस्पेक्ट पनि छ, हस्पिटालिटी पनि राम्रो छ, अलि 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 प्रोफेसनलै छ जस्तो लाग्यो, किनभने नेपालमा धेरै इभेन्ट गराउने जुग भइसक्यो नि त, इभेन्ट गराउने उनीहरूलाई आइडियाहरू पनि छ। उता त धेरै इभेन्ट गराउनेहरू दाइहरू हुनुहुन्छ, तर कति कति कुराहरूमा त ल्याक भइरहेको हुन्छ, सबैजना पर्फेक्ट हुँदैन दाइ। तर नेपालमा चाहिँ सर्टेन ठाउँमा चाहिँ एकदमै राम्रो हस्पिटालिटी फिल गरेँ दाइ मैले उताभन्दा।
ठिक छ, अब एकचोटि पोखरा हेर्नुपर्छ, पोखरामा फेरि दामी हुन्छ हस्पिटालिटी।
हो, त्यो अस्ति जाँदा पनि रकी जेम्सीहरूले राम्रो hospitality, I love they, I felt very welcome हुन्छ नि, केटाहरूले एकदमै रेस्पेक्ट।
त्यो रकीले ऱ्याप हान्न छोड्यो रे?
होइन, सुनाइरहेको थियो उसले अस्ति नयाँ गीत सुनाइरहेको थियो नयाँ गीत।
ए हो, केटो खुब ऱ्याप हान्दै थियो। सही। अनि के अरे अस्ट्रेलिया चाहिँ कहिले जाने?
अस्ट्रेलिया दाइ मार्च अप्रिलतिरको कुरा आइरहेको छ, सो होपफुली मार्च अप्रिलतिर।
भनेपछि समर।
हजुर, अस्ट्रेलियामा त समरै हुन्छ क्या।
अनि के अरे एमसिबिजीको तिमीले भेट्यो है?
अँ।
च्यापेर आयो
दाइ चाहिँ एप हुनुहुन्थ्यो,
बुढीले सुन्ला भेट त्यसको।
भाउजू पनि हुनुहुन्थ्यो।
ए हो, त्यसपछि ठिकै हो।
अँ, Nothing to hide type shit.
सही सही। ए के अरे भनेपछि तिमी काठमाडौँ अझ कति बस्छौ?
मेरो खासमा दाइ आज कति 19 तारिक, कति 19 तारिक भयो क्यारे, म ठ्याक्क 10 दिनमा फर्किनु पर्ने दाइ।
अब यो सोहरूले यताउता कामहरू भएर म सायद एक्सटेन्ड गरेर अझै बस्छु होला दाइ, डिसेम्बरको सेकेन्ड विकसम्म बस्छु कि।
डिसेम्बर 2 भनेपछि न्यु इयर तिमी उतै मनाउँछौ?
हजुर। प्रोबब्ली। राम्रो भयो भने त न्यु इयर पनि मनाइदिएर जान्छु, छोड्नै मन लाग्दैन नेपाल आइसक्यो दाइ।
त्यो त अनि के छ, पिउने बानी कतिको सुध्रिया छ?
फर्किन गाह्रो। पिउने बानी दाइ पहिला हेरिकन धेरै सुध्रेको दाइ। हामी लास्ट टाइम भेटेको, हामीलाई लास्ट 4 इयर्स अगाडि भेटेको बेला त टु मचै हुन्थ्यो नि दाइ, बाफ। अहिले चाहिँ धेरै नै सुध्रेको दाइ। त्यो विस्की धेरै खाँदा खाँदा आफूलाई नै कस्तो बडी नै फक्टअप भइसक्यो जस्तो फिल भएर त्यो अर्को लाइक लाइट नै बियर नै खाइरहेको हुन्छु बरु म। चुज बियर नै बरु ठिक छ दाइ।
त्यो बियरले गर्ने जिन्दगी।
जिउ नै होइन दाइ। You understand what I'm trying to say?
beer अति नै पुरै त्यहाँ हेर न केसै केस।
पुरै। मान्छे ढल्छ हौ दाइ यहाँ ल्यायो भने त।
अँ, त्यो होइन, अब यो छतले गर्दा हो। अब यो जान्छ भोलि पर्सितिर।
हजुर हजुर।
अनि के अरे, तिमीलाई हुन्छ नि अब कुनै कुनै कसैलाई केही भन्नु मन लागेको छ हुन्छ नि, ऱ्यापर अडियन्सहरूलाई हुन्छ नि, भए यसो भन।
हजुर। मलाई त्यस्तो ऱ्यापरहरूलाई त त्यस्तो एडभाइस त्यस्तो केही छैन। अडियन्सहरूलाई चाहिँ अलि राम्रो म्युजिकलाई सपोर्ट गरिदिनु होइन। त्यो सबैलाई सब आफ्नो कुरा हो, तर अलिकति आर्टिस्टहरूलाई, अलि रियल आर्टिस्टहरूलाई पनि यसो हेरिदिनु पऱ्यो हुन्छ नि। त्यो सो मेनी ट्यालेन्टेड पिपल हुन्छ नि, त्यत्तिकै मुख नछाडिदिनु कसैलाई। सबैको आफ्नो पर्सोना हुन्छ होइन, सबैलाई रेस्पेक्ट चाहिँ चाहियो आर्टिस्टलाई, अडियन्सले नै दिने हो हामीलाई रेस्पेक्ट होइन। रेस्पेक्ट चाहिँ एकदम इम्पोर्टेन्ट हो। अनि त्यही नै हो दाइ, just keep supporting Nepali hip hop, keep supporting Nepali artist हुन्छ नि, नेपाल अन टप।
अनि तिमीलाई यो भाइरल हुन्छ नि त,
हजुर दाइ।
कतिको मनपर्छ यो भाइरलहरू?
भाइरल हुन मन लाग्ने? म पर्सनली दाइ, मलाई भाइरल हुन त्यस्तो इच्छै लाग्दैन दाइ।
है?
अलि राम्रो गीतले भाइरल वाइल्डै अब बबाल एकदम भएर भयो भने त ठिकै हो दाइ होइन, तर त्यो आफूलाई मन परेको गीतले भाइरल होस् क्या दाइ होइन। आफूले चाहिँ ल यो गीत चाहिँ भाइरल भयो हुन्थ्यो भनेर लाग्छ नि त्यति बेला, अनि त्यो हुँदैन नि जब दाइ, त्यो डिमोटिभेटिङ पनि हुन्छ नि होइन।
हुन्छ नि, कहाँ रिस उठ्छ।
होइन दाइ, अनि त्यही नै भएर होला सायद दाइ, भाइरल हुने त्यस्तो रोग लागेको छैन दाइ मलाई।
छैन है? हो।
फ्याक्ट्स।
एकदम एकदम एकदम। आफ्नो त मलाई के अरे गीत सित भाइरल कहिले भएको छैन।
किन नहुनु दाइ?
छैन, त्यो सुने मात्रै हो हुन्छ नि, त्यो मान्छेले माया गरे त्यो भाइरल त मलाई थाहा छैन, जस पोडकास्ट चाहिँ भाइरल भएको रहेछ।
पोडकास्ट त वाइल्ड नि दाइ।
ए त यो म त्यो चाहिँ मैले बुझाएँ ल, बोली चाहिँ सुन्दर रहेछ मान्छेले भनेर।
म उता करणको पोडकास्ट गए पछाडि अब बाटोमा भाइहरूलाई यताउता मान्छेहरू भेटघाट गर्दा भन्न दाइ सरकार दाइको पोडकास्टमा कहिले जाने, जसले पनि क्या दाइ, सरकारसँग शनिबार कहिले, सरकार दाइसँग कहिले भनेर सोधा सोधै सोधा सोधै।
हो र, त्यति माया गर्छ?
हो नि दाइ, सोध्यो 8-10 जनाले नै सोध्यो होला मलाई सायद।
ठिक छ ठिक छ, भनेपछि माया गर्दो रहेछ, खुसी लाग्यो।
हो नि दाइ, फ्याक्ट्स।
केटा आइपुग्यो है, ब्रिस्की आइसक्यो है केटा, अब बिजनेस बिजनेस हुँदैछ यहाँ, पुरा बिजनेस टक।
प्लटिङ।
अब त्यही त हो नि अब होइन, अब खास त अस्ति नै गरिन्थ्यो नि हामीले, तिम्रो पनि मिलेन, मेरो पनि अब त मिलेन, त्यही भएर अलिकति टाइम लाग्यो।
हजुर हजुर। हो दाइ, टाइमिङ हजुर। हो, but finally here man, I feels good to be here. मैले भिडियोमा देखिरहन्थेँ मैले दाइलाई, दाइ म नि आउनुपर्छ है भनेर दाइलाई युकेमा हुँदा मेसेज गर्थेँ मैले होइन। यो भाइब्स अनि दाइको बोल्ने तरिका, दाइले गराउने तरिका एकदम बवाल हुन्छ नि, something new that people didn't do हुन्छ नि, and you always come up with your own ideas and your own intelligence हुन्छ नि।
त्यही भएर त कतिवटा गीत चलेन त।
अलिक बढी बुझ्दैन नि त दाइ, त्यही गाह्रो।
त्यही भएर त नि बरु सिम्पल सिम्पल गर्नुपर्ने रहेछ भन्ने क्या अनि।
अहिले चाहिँ म नि सिम्पल नै गर्न खोजिरहेको छु, यसो बुझाउनु पनि पऱ्यो दुई चारवटा गीत चाहिँ होइन, बुझ्ने गरी।
त्यो चाहिँ दुई चारवटा गीत चाहिँ बुझाउनै पर्ने भएको छ यहाँ। त्यसपछि अनि ढुक्क ल
जे गरे पनि जे पनि चल्छ, जहाँ पनि चल्छ।
चल्छ। तिमी पनि थियो नि भिडियोमा।
रमाइलो नि दाइ, त्यो त भिडियो सुट त नेक्स्ट लेभल रमाइलो भएको थियो नि त्यति बेला।
एक्ज्याक्टली Exactly, memories.
Fuck memories.
तिमीले भन्ने बित्तिकै ठ्याक्क त्यो तिम्रो त्यो सर्ट आयो, याद आएर क्या यस्तो
ट्रिक्स दाइसँग।
दामी थियो, दामी थियो। अनि ल आज पनि आइदियो तिमी हुन्छ नि, Came through, मजा आयो कुरा गर्नु हुन्छ नि।
Yeah.
अब अझै अझै धेरै कुरा गर्नुपर्ने छ।
Thank you so much दाइ। हजुर।
अनि I wish हुन्छ नि तिमीले दामी सक्सेस पाऊ है, दामी तिम्रो दामी भाइरल होस्, बब्बाल गीत हुन्छ नि।
Thank you दाइ, thank you man, thank you, thank you दाइ। हजुर हजुर।
अनि जहिले पनि अब तिमी युकेमा चिसो महिनामा पनि तातो भएर बस्छ जहिले हुन्छ नि। अनि त्यही हो, माया छ जहिले पनि हुन्छ नि, always welcome, thank you है त, thank you for coming है।
हजुर thank you दाइ, likewise, thank you, thank you so much.
अनि जस अब इन्टरनेसनल फ्लाइट उडेर आएको मान्छे पो हो त। ल है, आइदिएकोमा धन्यवाद।
Thank you so much. Thank you, thank you. जाओस्, साउट सरकार दाई, साउट हाम्रो बिहाइन्ड the cinema Pasang and हाम्रो अर्को क्यामराम्यान ब्रदरहरूलाई पनि साउट आउट्स, होइन। I love the vibe. Thank you so much for your time. Thank you for having me, होइन। Solo by hip hop, respect सबैलाई, साउट आउट्स, माया गर्नु पर्यो, brotherhood.
Yes, sir. जाओस्, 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 जाओस्।